हैन, यो त कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्छौ, साथ कसरी लाने हो भनेर उहाँले चाहिँ तपाईँको चाहिँ यो मन्दिरमा पूजा गर्ने होला व्यङ्ग्यात्मक रूपमा दिनदुखीको सेवा गर, यो चाहिँ अभौतिक चिजहरू, यो चाहिँ कल्पनाका चिजहरू नलाग भनेर व्यङ्ग्य कविता लेख्नु भएको थियो नि त। तर उही व्यक्तिले नभो ज्ञान बुद्धि नभो विवेक आखिर रहेछ श्रीकृष्ण एक भनेपछि त्यो अलौकिक शक्ति या भगवान् कृष्ण या केही त रहेछ, मैले पनि बुझ्न सकिनँ भने जस्तो। त्यहाँ मन्दिरको चाहिँ साधारण सभा, वार्षिक उत्सवमा मलाई पुरै फ्रेममा राखेर सम्मान गरेपछि साहसीपूर्व चाहिँ मोटरसाइकल लिएर आउने व्यक्ति भनेर चाहिँ तपाईँको चाहिँ मलाई सम्मान गरेपछि मन्दिरले हामी कसो कसो गरे मान्छे भयो जन्मिहाल्यो होइन, त्यो पनि यो ठाउँमा जन्मियो, नेपालमा जन्मियो, यस्तो राम्रो ठाउँमा जन्मियो होइन भने हाम्रो समाजप्रतिको दायित्व के हो त?
जन्मियो।
केही न केही त हामीले एक दुईवटा आयाम, केही दुईवटा इँटा त थपिदिउँ न त हामीले छोडेर जाँदै गर्दा। जुन प्रणाली, जुन पद्धति र जुन नेताका कारणले आज मेरो अवस्था यो चाहिँ नि दबिएको छ भन्ने कुरा नसोचिकन दुई दिन मक्ख परेर 1500 2000 र मासु र भात फेरि म तपाईँको चाहिँ प्रकट गऱ्यो भने के हुन्छ? त्यो नेता, त्यो जनता पनि सच्चिनु पनि, त्यो जनता पनि त खराब हुने। राष्ट्रभक्ति, राष्ट्रवादी, नन करप्टेड यस्तो लिडर चाहिन्छ। हिम्मतिलो इच्छा शक्ति भएको मान्छेबाट मात्रै मुलुक विकास सम्भव छ, मुलुकको प्रगति सम्भव छ। अब यो पुरानो राजनीतिक दलहरू ठुलो तपाईँको दलदलमा फसे भन्ने मलाई लाग्छ। यो जानेर फसे या नजानेर फसे या समयले फसायो या हेलचक्राइ गरेर फसे या जे गरे पनि हुन्छ भनेर चाहिँ गर्दा गर्दा फसे फसे। हेर्नुहोस्, बुढापाकाले भन्थ्यो नि तपाईँको चाहिँ खुट्टो चाहिँ अक्करमा पऱ्यो नि, यो जब चाहिँ मिलाएर नताने खाला जान्छ है, खुट्टो अक्करमा अलिक परिसक्यो भने जस्तै भएको छ अहिले। 40-50 वर्ष अगाडि जुन बेला नेपालले दक्षिण कोरियामा भोकमारी लाउँदाखेरि हामी धनी थियौँ, त्यहाँ अन्न पठाएको नि गहुँ हामीले 50,000 मेट्रिक टनभन्दा बढी गहुँ नेपालले अनुदान दिएको हो नि त। आज 50 वर्ष पछाडि त्यही दक्षिण कोरियामा हाम्रा युवा टाउको फुटालेर लाइनमा बसेर काम गर्न जाँदैछन्। आज त्यसले हामीलाई कामदारको रूपमा बोलायो। हिजो मालिकको रूपमा हामीले सहयोग गरेका थियौँ, आज कामदारको रूपमा 50 वर्षपछि बोलायो हामीलाई। भनेपछि यो बिचको 50 वर्षमा यो देशको राजनीतिक ट्र्याक राम्रोसँग गएको भए कि अमेरिकाभन्दा पनि हामीले चाहिँ अझ माथि पो जान सक्थ्यौँ कि। म पनि त राजनीति गर्छु, समाज परिवर्तन गर्छु, देशै परिवर्तन गर्छु भनेर विदेशको भूमिमा पाइला नटेकेर नेपालले बसेर स्ट्रगल गरेका युवा हो नि त। आज यो युवाको मन किन भाँचियो? यही राजनीतिले, यहाँको राजनीतिले भाँचिया होइन। यस्ता तमाम युवा तन्नेहरू लाखौँ लाख छन् देशमा। 46 सालको जनआन्दोलनको कमान्डर गणेशमान सिंहले कङ्ग्रेस विचारदेखि बाहिर गयो, म काङ्ग्रेसबाट साधारण सदस्य पनि नरहने गर्ने घोषणा गर्छु, घोषणा गर्नुभयो होइन हो नि। बीपी कोइराला जसले काङ्ग्रेस खोल्नुभयो, उहाँको छोरा प्रकाश कोइरालाले यो पार्टी विचारदेखि विचलन भयो, म काङ्ग्रेसमा रहन्न भनेर उहाँ राजावादीतिर लानु भयो होइन।
गैरीबारी रिसोर्टको प्रस्तुति
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। एउटा त्यस्तो युवा, धेरै युवाहरूको माझमा अत्यन्तै लोकप्रिय, राजनीतिलाई पनि अत्यन्तै नजिकबाट चिन्नुभएको, नेपाल जेसिसको राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष, नेपाल जेसिसको कानुनी सल्लाहकार सँगसँगै नेपाल जेसिसको राष्ट्रिय अध्यक्षको समेत उहाँले प्रतिस्पर्धामा अगाडि बढ्नुभएको एउटा कुशल प्रशिक्षक र एउटा युवा उद्यमी पनि हुनुहुन्छ उहाँ। धेरै युवामाझ अत्यन्तै लोकप्रिय समाजसेवी र विभिन्न अभियानहरू पनि सञ्चालन गरेर समाज रूपान्तरणको लागि भूमिका निर्वाह गर्नुभएको त्यस्तो अत्यन्तै आदरणीय, सम्माननीय र विशेष व्यक्तित्व गोकुल सापकोटाज्यूलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद शिव सर हजुरलाई।
गोकुल सर, हजुरलाई हाम्रो कार्यक्रम कर्मका कुरामा अतिथिको रूपमा पाउँदा हामी अत्यन्तै आभारी छौँ।
धन्यवाद। म पनि एकदमै हजुरले बोलाउनु भयो र यसरी भलाकुसारी गर्न पाइँदैछ, यसको लागि पनि तपाईँलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु।
हजुरको जन्म कहाँ भयो?
मेरो जन्म गैँडाकोट गैँडाकोट वार्ड नम्बर 2 मा
है, गैँडाकोटमै हुर्किनुभयो? वार्ड नम्बर 2 मा जन्मिनुभयो।
हजुर।
अनि हजुरको बाल्यकाल कसरी बित्यो?
अब बाल्यकाल त अब म साधारण किसान परिवारमा जन्मेको हो। अब त्यो बेलाको चाहिँ म चाहिँ 39 सालमा जन्मेँ। त्यो बेला अरू बालबालिकाहरू जसरी हुर्के, जसरी अगाडि बढे, त्यो बेलाको समाजको करिब 43 वर्ष अगाडिको समाजको संरचना त हामीले इमेजिन गर्न सक्छौँ होइन। अब घरहरू थोरै हुन्थे, विद्यालय टाढा हुन्थ्यो होइन, अनि केटाकेटीहरू समकक्षीहरू चाहिँ धेरै हुन्थे। त्यो बेलामा चाहिँ एउटै घरमा 2-4 जना, 5 जना, 6 जना, 7 जना पनि जन्माउने चलन थियो।
चलन थियो।
अब मै आफै चाहिँ तपाईँको चाहिँ साइलो सन्तान हो होइन। मेरै चाहिँ तपाईँको चाहिँ दुईवटा दिदी पनि चारवटा दाजुभाइ भयो होइन। सर्वसाधारण अरूको जसरी नर्मल रूपमा बित्यो बाल्यकाल त्यसरी नै बित्यो। अब चाहिँ घरमा तपाईँको चाहिँ गाई भैँसीहरू हुन्थे होइन, अब गोरु हुन्थ्यो होइन, खेतको काम गरियो, बारीको काम गरियो, सबै काम गरियो।
हलो जोतियो,
हलो मैले त्यसरी जोत्ने भने मैले ट्र्याक्टर चाहिँ जोतेँ, मेरो घरमा ट्र्याक्टर थियो, ट्र्याक्टर म राम्रोसँग चलाउन जान्दछु अहिले पनि।
ट्र्याक्टर चलाउनु अहिले पनि चलाउनुहुन्छ।
घाँस काटियो, घाँस मैले तपाईँको चाहिँ सबैभन्दा फास्ट मैले घाँस काट्थेँ।
अर्म पर्म गरियो,
अर्म पर्म गरिएन, तर चाहिँ तपाईँको चाहिँ हामीले आफ्नो खेती गरियो, अरू खेतालाहरू बोलाइयो होइन, पर्म लगाउन चाहिँ गइएन, नगएको कुरो।
गइएन।
तर 5-6वटा भैँसी गाईहरू चाहिँ हाम्रो घरमा भएको चाहिँ मलाई थाहा थियो होइन। म चाहिँ तपाईँको त्यो गाई भैँसी अझै पनि दुहुन जानेको छु, भकारा फाल्न जानेको छु, गोठाली भन्छ नि, यो गोठो काम सबै गर्न जानेको छु। अझै एउटा स्मरणीय चिज त के हो भने गैँडाकोटमा त्यो बेला दुध डेरी थिएन हेर्नुहोस्, दुध किसानसँग प्रशस्त हुने। तपाईँको चितवन तपाईँको चाहिँ धर्मचोक भन्छ होइन, अहिले भरतपुर नगरपालिका कति नम्बर वार्ड पर्छ त्यो ठ्याक्कै एकिन थाहा भएन। त्यो धर्मचोकदेखि तलपट्टि तपाईँको दुध डेरी थियो। म गैँडाकोटदेखि साइकलमा तपाईँको चाहिँ दुध ल्याएर त्यहाँ दुध खनाएर अनि म विद्यालय जान्थेँ होइन। त्यो एकदम त्यो बाल्यकालको चाहिँ त्यो अविस्मरणीय क्षण भनेको एउटा किसानको घरमा जन्मिसकेपछि खेतीपाती गोठालीदेखि लिएर यो सबै कुराको अनुभव छ। तपाईँको बुढापाकाले भन्छ चार पाते ठेकामा मोही पारेँ, त्यो चार पाते ठेकामा मोही मैले पनि पारेँ, कुरो बुझ्नु नै हो। त्यो कारणले गर्दाखेरि यी कुराहरू चाहिँ के भने अब चाहिँ बाल्यकालमा पनि सिकियो गरियो, पछिसम्म पनि यो कुराहरू चाहिँ गरियो। जस सम्झेर आउँदाखेरि त्यो बेलाको सोसाइटी, त्यो बेलाको समाज होइन, तपाईँको चाहिँ जुन किसिमबाट हामी चाहिँ एडजस्ट हुनुपर्ने थियो, त्यो नभइकन सुख पनि थिएन, हुनुपर्ने पनि थियो। त्यो बेलाको समय र माग त्यही छ। एकदम खुसी छु त्यो अवस्था बेलामा मलाई।
हजुरको कुनै त्यस्तो क्षण छ जुन आज पनि यहाँलाई सम्झिँदा त्यही बाल्यकालतिरै तानिरहन्छ, त्यो बाल्यकालको स्मरण गराइरहन्छ?
त्यो बाल्यकालको त्यस्ता क्षणहरू त धेरै छन् हेर्नुहोस्। त्यो क्षण कस्तो छ भन्दाखेरि बाल्यकालमा तानिराख्दाखेरि म तपाईँको चाहिँ अत्याधिक तपाईँको त्यो गुच्चा भुरुङ खेल्थेँ म है, भुरुङ खेल्ने। तपाईँको चाहिँ म चाहिँ जस हामी खेल्ने साथीहरूमा त्यो गुच्चा पनि तपाईँको चाहिँ टाढीसम्मको चाहिँ तपाईँको चाहिँ निशाना चाहिँ मैले चाहिँ लगाउँथेँ होइन। अनि धेरै लामो समयसम्म भुरुङ पनि तपाईँको चाहिँ घुमाउने अनि हातमा घुमाउने यो छ नि। अनि बाल्यकालको ती कुराहरू चाहिँ खेलेको अस्ति भर्खरै खेला जस्तो होइन, आफूलाई जुन कुरामा चाहिँ इन्ट्रेस्ट भयो होइन। म क्यारम बोर्ड राम्रो खेल्थेँ होइन, क्यारम बोर्ड खेल्यो। अब तपाईँको चाहिँ त अब बढी मलाई इन्ट्रेस्ट त तपाईँ फुटबलमा हो होइन, फुटबल पनि म खेल्थेँ नै। अनि बाल्यकालमा तपाईँको के हो भने म कक्षा 9 मा पढ्दाखेरि म सितोरियो कराते होइन, म चाहिँ कराते तपाईँको चाहिँ खेल्थेँ। त्यो बेला पनि गुरुले एकदमै राम्रो आफ्नो स्टुडेन्टको रूपमा चाहिँ मान्नुहुन्थ्यो। बाल्यकालमा त्यो चाहिँ सम्झिन्छु मैले त्यो दुई चार इभेन्टहरू। जस्तै म चाहिँ तपाईँको केही समय म तपाईँको चाहिँ बक्सिङ पनि खेलेँ, खेलप्रति पनि मेरो रुचि हो होइन। त्यो कारणले गर्दाखेरि सबै कुराहरू चाहिँ गर्नुपर्छ, सबै कुरा चाहिँ नलेज लिनुपर्छ, सिक्नुपर्छ भन्ने चाहिँ थियो। यस्ती नै दुई चारवटा कुराहरू बाल्यकालको त्यो सम्झिन्छु। अझ मैले झ्याप्पै सम्झिने त तपाईँको विद्यालय तपाईँको चाहिँ जाने बेलामा चाहिँ तपाईँको सुरुमा जाने बेलामा रुने, पेट दुख्यो भन्ने बहाना पार्ने होइन। अनि त्यसपछिबाट चाहिँ जबरजस्ती गएको होइन। यी कुरा छन्, यस्ता चाहिँ 8-10वटा चाहिँ कुराहरू चाहिँ अहिले पनि तपाईँको चाहिँ सम्झनामा आउँछ।
अहिले पनि
तपाईँको यिनै यिनै कुराहरू हुन्, छन् यस्ता धेरै कुराहरू छन्। जस मेन अहिले तपाईँले भन्दा बित्तिकै दिमागमा जे आयो त्यही नै कुरा आउने हो भोलि पनि होइन।
एउटा सामान्य परिवारमा जन्मिएर चाहिँ हजुरलाई यो सामाजिक क्षेत्रको चाहिँ यात्रा कसरी प्रारम्भ भयो?
यस्तो भयो हेर्नुहोस्, अब यो किनभने हाम्रो परिवार पहिले पनि सामाजिक र राजनीतिक परिवार हो होइन। तपाईँको चाहिँ मेरो हजुरबाको पालोदेखि मेरो बुवा यद्यपि अहिले पनि सामाजिक क्षेत्रमा सक्रिय हुनुहुन्छ होइन। अहिले तपाईँको चाहिँ मौलाकालिका मन्दिरको अहिले पनि अध्यक्ष हुनुहुन्छ, व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ, त्यहाँको चाहिँ सामुदायिक वनहरूको चाहिँ नेतृत्व गर्नुभयो। अब अहिले चाहिँ देवघाट क्षेत्र विकास समितिको अहिले सदस्य हुनुहुन्छ होइन। यद्यपि त्यहाँको चाहिँ मठ मन्दिर सङ्घ संस्था विद्यालयहरूमा र त्यो समाज सुधारका निमित्त हाम्रो परिवार सामाजिक क्षेत्रमा पहिले पनि लागेको हो, सुरुदेखि लागेको र अहिले पनि लागिरहेको छ। र त्यो एउटा पारिवारिक प्रभाव पनि त्यो मलाई पर्यो होइन। किन भन्दाखेरि यो भित्रैबाट आउने चिज रहेछ हेर्नुहोस् होइन। म चाहिँ पोलिटिक्स गर्छु, म यो काम गर्छु, म यो चिज सुधार्छु, म यो कुरा गरेर छाड्छु भन्ने कुरा तपाईँको भित्रैबाट आउनु पर्दो रहेछ कि होइन। त्यो भावना अटोमेटिकली जाग्यो। एउटा फ्यामिली सपोर्ट पनि भयो, किन फ्यामिलीले पनि तपाईँको त्यही सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा काम गरेको परिवार भयो र अटोमेटिक त्यो प्रभाव मलाई पर्यो पनि र त्यसमा मलाई इच्छा पनि जाग्यो। तसर्थ म चाहिँ यो क्षेत्रमा चाहिँ यसरी लागेँ।
हजुर, एउटा यो हामी युवाहरूको संस्था जेसिसको पनि एउटा नेता हुनुहुन्छ, मेरो पनि नेता हुनुहुन्छ हजुर, मेरो आदरणीय अभिभावक हुनुहुन्छ।
हजुर हजुर।
त्यो जेसिस भन्ने संस्थामा यहाँको चाहिँ सुरुवाती कसरी भयो?
यो जेसिस संस्था सुरुमा यस्तो छ सर, यो मैले यो जेसिस भन्ने संस्था म इन्ट्री हुँदासम्म बुझेको थिइनँ। हेर्नुहोस्, कतिपय कुरा के हुन्छ भने तपाईँले कोही साथीलाई फलानु ठाउँमा गेम हेर्न जाउँ भनेर जबरजस्ती लिएर जानुहुन्छ नि, त्यो साथी मान्दैन नि। तर गइसकेपछि नि जब त्यसले त्यो गेम हेरेपछि तपाईँले भन्दा बढी त्यसले चाहिँ नलेज लिन सक्छ, भोलि त्यो त्यसको लागि चाहिँ त्यो दौडिन सक्छ, त्यसले त्यसैबाट प्रगति गर्न सक्छ भने जस्तो त्यो इभेन्टहरू हुन्छ नि समाजमा।
सक्छ।
त्यस्तै म पनि तपाईँको यो जेसिस चाहिँ गैँडाकोटमा इस्टाब्लिस गर्ने बेलामा बद्री सापकोटा संस्थापक अध्यक्ष हुनुहुन्थ्यो होइन, जो मेरो स्वयं आफ्नै दाइ हो होइन।
जो हजुरको दाइ हुनुहुन्छ।
अनि यो हाम्रो घरमा चाहिँ 2007मा होइन, सन् 2007मा हाम्रो घरमा यसको मिटिङ बसेको थियो। त्यो मिटिङ बस्दाखेरि त्यहाँ अग्रजहरूले मलाई चाहिँ तपाईँ भाइ तिमी बन्नु पर्यो, हामीलाई चाहिँ मेम्बर पुगेन, यो जेसिसको सदस्य बन्नु पर्यो भन्दाखेरि त्यो बेला मलाई लाग्छ 300 या 500 रुपियाँ कति थियो। मैले भने म बन्दिनँ भने मैले, अनि मैले बुझ्दिनँ, म बन्दिनँ भने। त्यसपछि उहाँले कर गर्नु भएन। अनि त्यसपछि फेरि तपाईँको चाहिँ नि मेम्बर त सायद पुगेन होला जस्तो लाग्छ। अनि त्यसपछिबाट चाहिँ नि होइन गोकुल बन्नु पर्यो, इन्ट्री हुनु पर्यो भन्नुभयो। अनि मैले भने अब 300-500 रुपियाँ भन्दा पनि अब सबै दाइहरूले भन्यो भने अब त्यो मेम्बरै पुगेन भने संस्था नहुने होला, म बस्दिएर दुईचोटि भनिसक्नु, अग्रज दाइहरूले भनेको त मान्नु पर्यो भन्ने हिसाबले म त्यहाँ तपाईँको चाहिँ इन्ट्री भएँ र म त्यहाँबाट चाहिँ तपाईँको यो जेसिस भन्नेमा छिरेँ। त्यो जब बिस्तार बिस्तार गर्दै गएँ, दुई चारवटा तालिमहरूमा म भाग लिएँ। अनि जेसिसका अभियन्ताहरूले तपाईँको चाहिँ गएर बोलेका कुराहरू सुने होइन। सुनिसकेपछि अनि मलाई के लाग्यो भने होइन यो केही कुरा सिकाइ त हामीले सिक्नुपर्छ होइन, यो हामी त केही पनि जानेकै रहन्छौँ, अझ कति जान्न छ होइन। तपाईँको चाहिँ नि महाकवि लक्ष्मीप्रसाद देवकोटा त्यत्रो महाकवि हुन् नि, उनले नजानेको केही छैन जस्तो लाग्छ नि हामीलाई। तर उहाँले पनि आफ्नो जीवनको अन्तिम अवस्थामा के भयो भन्नुभयो, नभो ज्ञान बुद्धि नभो विवेक आखिर रहेछ श्रीकृष्ण एक भन्नु होइन। यो त कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्छौ, साथ कसरी लाने हो भनेर उहाँले चाहिँ तपाईँको चाहिँ यो मन्दिरमा पूजा गर्ने होला व्यङ्ग्यात्मक रूपमा, दिनदुखीको सेवा गर, यो चाहिँ अभौतिक चिजहरू, यो चाहिँ कल्पनाका चिजहरू नलाग भनेर व्यङ्ग्य कविता लेख्नु भएको थियो नि त। तर उही व्यक्तिले नभो ज्ञान बुद्धि नभो विवेक आखिर रहेछ श्रीकृष्ण एक भनेपछि त्यो अलौकिक शक्ति या भगवान् कृष्ण या केही त रहेछ, मैले पनि बुझ्न सकिनँ भने जस्तो होइन। अब हामी सर्वसाधारण मान्छेले सिक्न पनि त कति छ कति नै। त्यसपछिबाट चाहिँ के लाग्यो भने त्यो युवा अवस्था पनि थियो, ए मै ठुलो मै बलियो मैले जानेको छु, कसैलाई नटेर्ने हुन्छ नि त मान्छे एउटा उमेरले। अनि बिस्तारै जब चाहिँ तपाईँको जेसिसको प्लेटफर्ममा छिरेपछि र केही कुरा बुझेपछि होइन यो संस्था गुड रहेछ, मैले सिक्न पर्ने कुरा धेरै रहेछ, म त अन्धकारमा रहेछु भनेपछि जब म इन्ट्री हुँदै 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 गएपछि अनि मलाई चाहिँ नि नसा लाग्यो र अहिले तपाईँले भन्नुभयो म चाहिँ नि राष्ट्रिय अध्यक्षसम्म लड्ने हैसियत त्यही संस्थाबाट बनाएँ। आज देशभरिका साथीहरूले त्यो हिसाबले चिन्नुहुन्छ होइन। अब चाहिँ मैले ककसमा पनि त्यस्तै एजेन्डाहरूलाई उठान गर्थेँ आफूले स्पिच दिने बेलामा। त्यो कारणले गर्दाखेरि मेरो इन्ट्री चाहिँ सुरुमा के हो भने जबरजस्त इन्ट्री हो, त्यहाँ मेरो इच्छाले होइन, बन्दे भनेर म बनेको होइन। जसले मलाई बन्दे भन्नुभयो नि पछि उहाँहरूले मेरो प्रशंसा, उहाँहरूले मलाई चाहिँ अपग्रेड गर्नु माथि लानुभयो, जसले मलाई डोराउनु भयो उहाँभन्दा म माथि पुगेँ होइन। उहाँहरू पनि खुसी हुनुहुन्छ अहिले, किनभने हामी त्यो ठाउँमा जान सकेन, ठिक मान्छे ल्याइएछ, गैँडाकोटलाई चिनायो, हाम्रो संस्थालाई चिनायो, यो समग्र ठाउँलाई चिनायो, जिल्लालाई चिनायो भन्नुहुन्छ नि। त्यो कारणले गर्दाखेरि म एकदमै खुसी छु। मेरो इन्ट्री चाहिँ अघि नै भने म त्यो अवस्थाबाट चाहिँ म इन्ट्री भएको।
इन्ट्री गर्नुभएको थियो त्यहाँसम्म।
हजुर
आजको गोकुल सापकोटा भइरहँदाखेरि जेसिसको ठुलो हात छ।
एकदमै छ, किनभने म त्यो संस्थाबाट दुई दुईवटा राष्ट्रिय चुनावहरू जितेको होइन, तपाईँको चाहिँ जिएलसी भएको होइन, त्यसपछि राष्ट्रिय अध्यक्षको तपाईँको चाहिँ ककस चढेको, हात जोडेर भोट मागेको, देशभरिका साथीहरूले तपाईँको चाहिँ मत हालेको, देशभरि चिनेको होइन। त्यो कारणले गर्दाखेरि एकदमै त्यो संस्थाले त मलाई देशभरि चिनायो नि। जुन मेरो राजनीतिले मलाई मेरो लोकालिटीमा मात्र चिनाउँथ्यो होला होइन, 2-4 हजार मान्छेका बिचमा मात्रै चिनाउँथ्यो होला, त्यसले त लाखौँको मान्छेका बिचमा एकैपटक देशभरि चिनायो नि। त्यो कारणले म त एकदम सम्मान गर्छु त्यो संस्थालाई, जुन संस्था जेसिसमा म हिजो आबद्ध थिएँ।
जो आज नयाँ युवाहरू जेसिसमा प्रवेश गरौँ कि नगरौँ भन्ने दोधारमा छन्, उनीहरूलाई के भन्नुहुन्छ?
होइन, प्रवेश गरौँ कि नगरौँ भनेर दोधारमा हुनै पर्दैन, किन यो अनुभव ठुलो कुरा हो, हामीले त्यहाँबाट अनुभव लिइसक्यौँ होइन। तपाईँहरू छिर्दा हुन्छ, सिक्दा हुन्छ, राम्रो संस्था हो होइन, जसले तपाईँको चाहिँ तालिमको माध्यमद्वारा एउटा युवालाई त्यसले व्यावसायिक पनि बनाउँछ, त्यसले क्षमतावान बनाउँछ, त्यसले अन्तर्राष्ट्रिय जगतमा आफूलाई चिन्जान गराउँछ र आफ्नो समाजप्रतिको बोध, हाम्रो त चारवटा विधामा काम गर्छ नि होइन, समाजप्रतिको आफ्नो दायित्व र बोध पनि भन्छ। यो चारवटा कुरा बाहेक अरू के हुन्छ र? त्यो कारणले गर्दाखेरि सिक्ने हो, तर के हो भन्दा हामीसँग जुन कुरा सिक्न गएको छ त्यसलाई उल्टो तरिकाले सिक्यौँ भने त्यो अर्थ छैन, त्यहाँ लाएर मान्छे बिग्रियो भने अर्थ छैन। त्यहाँ गएर केही सिक्छु भनेर चाहिँ गयो भने त्योभन्दा मलाई लाग्छ, हुन त अरू संस्थालाई भने जस्तो हुन्छ, तर जेसिसमा हामी लाग्यो, सबैभन्दा उत्तम संस्था नै, राम्रो संस्था नै जेसिस हो भन्ने मलाई लाग्छ।
पक्कै पनि जेसिसले धेरै युवाको नेतृत्व र व्यक्तित्व विकास गरेर समाजलाई हस्तान्तरण गरिरहेको छ भने आज एउटा गैँडाकोट क्षेत्रमा गोकुललाई हस्तान्तरण गरेको छ भने अन्य क्षेत्रमा धेरै युवाहरूलाई हस्तान्तरण गरेको अवस्था छ र ती युवाहरू चाहिँ यो देश बनाउने अभियानमा पनि जुट्नुपर्छ। आज जसरी गोकुल सापकोटा जुटिरहनु भएको छ र यहाँलाई अलिकति फरक र क्रिएटिभ काम गर्न सानैदेखिबाट मनपर्छ, रुचि छ भन्ने चाहिँ मैले सुन्नमा आएको र हजुर र मसँगै यात्रा गर्ने क्रममा पनि यहाँले मलाई सुनाउने गर्नुहुन्थ्यो। मलाई त्यो मोटरसाइकल मौला कालिकातर्फ लगेको त्यो यात्रा अलिकति थोरै बताइदिनुहोस् न।
होइन, त्यो एकदमै तपाईँको कस्तो भने तपाईँको मेरो चाहिँ सुरुवातीदेखि नै चाहिँ मेरो नेचर चाहिँ के हो भने यो काम गर्नुपर्छ, म गर्छु भनेपछि मैले त्यो काम गर्नै पर्छ कि। आजसम्म मैले जानेर नराम्रो काम केही पनि गरेको छैन है। जब कुनै उद्देश्य यो काम गर्नु पर्यो है भनेर चाहिँ जब मेरो दिमागमा चढ्यो नि, आजसम्म भगवान्ले पुऱ्याएको होला नि, मेरो चाहिँ तपाईँको चाहिँ 99% मैले चाहिँ ताकेको काम चाहिँ सक्सेस भएको छ। अब त्यो मौला कालिका मन्दिरको त्यो बेलामा 1998वटा सिँढी थियो, हेर्नुहोस्, हाम्रो घरको भर्याङ जस्तो 1998वटा सिँढी थियो त्यो बेला। अनि त्यहाँ अब तपाईँको चाहिँ एमएससी नेपाल भन्ने त्यो संस्था अझै पनि त्यहाँ छ, त्यो संस्थाको म संस्थापक सदस्य थिएँ है। अनि त्यहाँ चाहिँ हामी के गर्थ्यौँ भने त्यो पार्किङमा चाहिँ त्यो मन्दिर जाने मान्छेहरूलाई सेवा गर्नुपर्छ भनेर सहयोगको लागि हामी त्यो संस्थाबाट बस्थ्यौँ। अनि मलाई के आयो के आयो त्यो बेला दिमागमा के चढ्यो चढ्यो अटोमेटिक के चढ्यो भने यो मौला कालिका मन्दिरमा जाँदाखेरि यो यहाँबाट मोटरसाइकल लिएर म पुग्न सक्छु कि सक्दिनँ होला भन्ने भयो। अनि आडीमा बसेको दुई चारजना साथीहरूलाई भने यो कालिका मन्दिरमा म मोटरसाइकल दसैँ सप्तमीको बेला, सप्तमीभन्दा 3 दिन अगाडिको कुरा हो, तर सप्तमीमा नै म चाहिँ गएको। त्यो बेलामा चाहिँ मन्दिरको रेकर्ड, तत्कालीन अवस्थाको रेकर्ड हेर्दाखेरि भन्नुहुन्थ्यो अग्रजहरूले, त्यहाँको व्यवस्थापन समितिले भन्नुहुन्थ्यो 75,000 जना व्यक्तिहरू त्यो मन्दिरको त्यो दिनमा दर्शन गर्नुभएको रहेछ है। अनि त्यसपछि साथीहरूलाई भनेको त्यस्तो पागल कुरा नगर, कहाँ सकिन्छ, मर्छ मान्छे त्यहाँ तल खसिहाल्छ नि, भिरबाट खसिहाल्छ, यस्तो मूर्ख काम नगर भने। अनि मैले ठिकै छ भने। अनि त्यसपछिबाट चाहिँ ल भने तैँले पनि मेरो मनले मानेन। त्यो बेला रियल भन्दा मसँग त्यो मोटरसाइकलमा पेट्रोल हाल्ने पैसा पनि थिएन अब होइन त्यो। अनि त्यसपछिबाट मैले संस्थाको साथीहरूलाई भने होइन मलाई एउटा टी सर्ट तिमीहरूले बनाइदेऊ, यो संस्थाको नाम आउँछ होइन, 2-4 लिटर पेट्रोल पनि हाल। मोटरसाइकल हिरो होन्डा मोटरसाइकल थियो, मेरो बुवाले चढ्ने मोटरसाइकल थियो। अनि मैले के गरेँ भने म तपाईँको चाहिँ त्यो जाने बेलामा म शहीद चोकमा एउटा पसलको नाम बिर्सेँ, लाइन्स चोकमा एउटा चाहिँ मोटरसाइकलको पसल थियो, अब 17-18 वर्ष अगाडि कुरा हो।
ओके।
अनि त्यो बेलामा जाँदाखेरि मैले भने मोटरसाइकल त्यो ठुलो खाले मोटरसाइकल एक्सल भन्थ्यो, त्यो ठुलो परेको मोटरसाइकल हुन्छ नि। अनि त्यो मोटरसाइकलसँग अहिले मेरो कुरा पनि जोड्छु फेरि। अनि त्यो मोटरसाइकल म चाहिँ एक दिन सिक्छु सिक्छु भन्नाले हात सफा गर्छु र यो मोटरसाइकल चाहिँ जान्छ, यो मेरो घरको मोटरसाइकल चाहिँ जान्न भन्ने मलाई भइसकेपछि अनि मैले गएँ मोटरसाइकल मलाई भाडामा दिनु पऱ्यो 2 दिनलाई भने, 2 दिन भाडा दिनु पऱ्यो भनेको, हुन्छ लैहाल्नुहोस्, कहाँ हो घर भने, गैँडाकोट भने, नागरिकता ल्याउनु भएको छ ल्याएको छु, लाइसेन्स ल्याउनु भएको छ ल्याएको छु, कति हो पैसा भनेको एक दिनको 2000 कि 3000 कति भन्नुभयो होइन। अनि तपाईँको उहाँले फर्म भर्नुभयो, फर्म भरिसकेपछि तपाईँको चाहिँ नि उद्देश्य लेख्नु पऱ्यो नि त, कहाँ हो लाने भनेको मैले डाँडा कालिका भने है। अब मैले त ढाँटिनँ जिउ त्यही भने। अनि डाँडा कालिका मन्दिर लाने भनेपछि उहाँले के त्यो फर्म भर्ने मान्छेले मेरो मुखमा हेर्नुभयो, कहाँको डाँडा कालिका भन्नुभयो। मैले भने गैँडाकोटको डाँडा कालिका भने, त्यहाँ बाटो छ भन्नुभयो, अँ सिँढी बाटो छ भने, तट मोटरसाइकल इन्जिन सिज हुन्छ, नचाहिने कुरा, यो मोटरसाइकलको तपाईँ 50,000 धरौटी राख्नुहोस्। अब कहाँ ल्याउने मैले 50,000?
50,000 कहाँबाट ल्याउने?
50,000 धरौटी राख्नुहोस्, नभए हुन्न भन्नु। फर्म भरिसकेपछि ओहो तनाव भएँ, अब तपाईँको छ नि अब पर्सि चाहिँ लानै छ होइन, एक दिन हात सफा गरौँला भनेको भनेपछि त म त एकदम बिलख बन्दमा परेपछि म त्यहीँबाट फर्केर आएर अनि त्यहाँबाट साथीभाइहरूसँग पैसा सरसापट्टि खोजेर तपाईँको चाहिँ 3000 3500 बनाएर त्यही मेरो मोटरसाइकलको पाङ्रा ठुलो गोटीवाला राखेर होइन, तपाईँको चाहिँ ब्रेक स्रेक बनाएर सारा यो मोटरसाइकल फलाना ठाउँमा जाने हो, त्यो मोटरसाइकल चाहिँ यो मोटरसाइकल त्यो ठाउँमा जाने पुरा भने त्यो मेकानिक पनि हाँस्नु भएको छ क्या। उहाँले त अब चितवनको मेकानिक मैले चितवनमा बनाएको थिएँ, उहाँले पनि मौलाकाली मन्दिर जानुभएको छ, यो कुन पागल आयो भन्नुभयो होला है।
होला।
अनि मैले भने उहाँलाई यो बनाइदिनु भनेको, अनि मौलाकालीकामा जान्छ भन्ने भयो भने खै जान्छै जान थाहा छैन, जान्छै जाने हो भने मैले। अनि उहाँले सबै कुरा बनाएर चाहिँ मोटरसाइकल चाहिँ अलिकति अग्लो बनाउनु मिल्दैन नि त त्यो बेला होइन, अहिले पो थाहा हो मिल्छ भने त्यो बेला बनाएर अनि म चाहिँ मोटरसाइकल लिएर आएँ। समस्या कहाँनिर पऱ्यो शिव सर भन्नुहुन्छ भने, अनि बिहान मैले चाहिँ मोटरसाइकल लानुपर्ने है, 7 बजे 8 बजे 9 बजे कति हो, रातभरि मलाई निन्द्रा के पऱ्यो भने त्यही घरमा एउटा मोटरसाइकल छ, बुवाले बिहानै उठाएर लिएर हिँडिदिनु पऱ्यो, म के गरौँ? हेर्नुहोस् है, म त तनाव त त्यहाँनिर पो भयो हेर्नुहोस् है।
पऱ्यो।
अनि बुवाले लिएर गएर मलाई के गर्ने, अब लान्छु भन्ने भने दिनुहुन्न, त्यस्तो काममा कसैले दिने कुरो मौला कालिका मन्दिर मोटरसाइकल चलाएर लानु दिन्न। रातभरि म झिमिक्क गरी नगरिकन भनेपछि बुवा उठ्नुभन्दा अगाडि म उठ्नुपर्छ भनेर बिहान 5 बजे उठेँ। बिहान 5 बजे उठेँ। 5 बजे उठिसकेपछि बिस्तारै तपाईँको ढोका खोलेँ। त्यसपछि अनि त्यहाँबाट चाहिँ मोटरसाइकल स्टार्ट गर्दा पनि घर बुवाले थाहा पाउनुहुन्छ भनेर बिस्तारै अलि पलतिर लगाएर मोटरसाइकल स्टार्ट गरेँ। अनि गएपछि म करिब करिब त्यो घाँससम्म पुग्दाखेरि 6 बजिसकेको थियो होइन, यताउति गरेर 6 बजी। साथीहरूलाई के लागेको रहेछ भने एक्सल मोटरसाइकल लिएर आउँछ गोकुलले, लान्छ क्या हो भने रहेछ साथीहरूलाई।
भन्ने लागेको रहेछ।
मैले त मेरो घरको मोटरसाइकल लिएर गएको थिएँ, सबैले उडाए, तिमी यो काम नगर, यो काम नगर, हुँदैन हुँदैन, बेइज्जत हुन्छ। मैले भने यार यो अहिलेसम्म कसैले पुऱ्याएको छैन, यो ट्राई गर्ने हो, ए जहाँसम्म पुग्छ पुग्छ यार, मलाई तिमीहरूले चाहिँ यो मोरल डाउन नगराऊ न भने मैले। भनेपछि त ल हुन्छ त नि होइन, अब तपाईँ जिद्दी गरेपछि त साथीहरू हुन्छ, उनलाई पनि रमाइलो हेर्नु थियो, लय पो हाल्छ कि भन्ने पनि थियो होला होइन, नभए फर्केर आउँछ के हुन्छ र भन्ने थियो।
होला।
कतिपय साथीलाई त्यो मोटरसाइकलको यो ढुङ्गाको छप्पनले च्यापेर भिरभाड गरेर मर्छ कि भन्ने पनि थियो।
पनि थियो होला।
त्यसपछिबाट मैले चाहिँ तपाईँको चाहिँ लिएर गएँ। लिएर गएपछि त हेर्नुहोस् त मोटरसाइकल त के हो के हो, तपाईँको यस्तो दैवी शक्ति प्राप्त भयो जस्तो भयो हेर्नुहोस् होइन। म त तपाईँ कहीँ पनि लडिनँ, त्यो मोटरसाइकल कहीँ पङ्चर पनि भएन, पुरै तपाईँको चाहिँ टायर घोटिएको छ, मैले बटारेको छु, इन्जिन पनि सिज भएन, कुनै तार पनि चुडिएन है तपाईँको चाहिँ। त्यसपछिबाट त बाटोमा हिँड्ने चाहिँ त्यो भक्तजनहरू आउनु भएको छ नि, यो कुन पागल हो, थेत कुन पागल हो भनेर सुनेको छु मेरो कानले। मैले तपाईँको क्रिकेटको प्याडहरू सबै ग्लोभ्सहरू सब लगाएको छु, हेलमेट लगाएको छु, कहीँ लडिहाल्यो भने त हड्डी भाँचिन भएन, अब भिरबाट खसेको थियो खसेको सकिगयो, तर त्यहीँ भित्र च्यापियो भने त बाँच्यो नि त होइन।
भन्छ सकियो। बाँच्यो नि।
अनि त्यसपछिबाट चाहिँ हुँदैन भनेपछि तपाईँको चाहिँ मलाई चाहिँ गाली गरिरहेको छ बाटोमा हिँड्ने मान्छेले। गाली गरिसकेपछि मैले मोटरसाइकल त लएँ हेर्नुहोस्। जब मोटरसाइकल तपाईँको पछि त्यहाँको चाहिँ पुजारीहरूले त्यहाँको व्यवस्थापन समितिले भन्नुहुन्थ्यो कि त्यो मोटरसाइकल आवाजले गर्दाखेरि को ठुलो मान्छे आयो हेलिकप्टरबाट माथिबाट हेरिरहेछ, त्यो आवाज मोटरसाइकलको आवाज तल सुन्दा के। अब म त्यहाँ गएपछि तपाईँको मिडियाहरूले भनिसकेको रहेछ होइन, बा 8 74 18 भन्ने नम्बर थियो त्यो बेला, रातो सुपर स्प्लेन्डर होइन। अनि यो तपाईँको चाहिँ रातो हिरो होन्डा स्प्लेन्डर हो क्या, त्यसपछि सुपर आयो जस्तो लाग्छ। त्यसपछिबाट तपाईँको चाहिँ लिएर गयो, मिडियाले भनिरहेको छ। बिचमा गएपछि मलाई चाहिँ के भने बमिट भयो, एसिडिटी बढ्यो होइन, पसिना खलखल आएको छ, झ्याकिएको छ झ्याकिएको छ झ्याकिएको होइन।
हजुर हजुर।
अनि अलिकति अब लगभग 100 मिटर बाँकी छ भनेपछि त्यो मन्दिर व्यवस्थापन समितिको तत्कालीन अवस्थाको चाहिँ अग्रजहरू बुवाहरू दाईहरू आउनु पऱ्यो, मोटरसाइकल यहाँ ल्याउन पाइँदैन, मन्दिरको महत्त्व घट्छ भन्नुभयो। त्यसपछि त जो मान्छेले त्यो कुरा भन्नुभयो उहाँहरूलाई त त्यहाँ भएको चाहिँ मेरो वरिपरि भएको छैन त्यो भक्तजनहरू सबै मान्छेले उहाँहरूलाई त प्रतिकारी गर्न खोजे जस्तो गर्नुभयो।
ओके।
यत्तिको दुःख ल्याएको मान्छेलाई हौसला नदिएर तपाईँहरूले फर्काउन खोज्ने हुँदैन भन्नु। मैले पनि उहाँहरूलाई राम्रै मुखले भने जसले ट्राई गर्दा पनि हुन्छ, सम्भव केही पनि छैन, मलाई सोख लाग्यो म आएँ, मैले त केही गल्ती गरिनँ
यसले त मन्दिरको हाइट बढाउँछ, प्रचार चर्चा बढाउँछ,
होइन। त्यो कारणले गर्दाखेरि मैले भनेपछि ल हुन्छ त नि भनेपछि सबभन्दा पहिला फेरि उहाँहरूले मलाई खादामाला लगाउनु भयो। त्यहाँ मन्दिरको चाहिँ साधारण सभा वार्षिक सभा मलाई पुरै फ्रेममा राखेर सम्मान गरेपछि साहसी पूर्व चाहिँ मोटरसाइकल लिएर आउने व्यक्ति भनेर चाहिँ तपाईँको चाहिँ मलाई सम्मान गरेपछि मन्दिरले मलाई लाग्छ त्यो बेला अहिले पनि हुनुहुन्छ डिलाराम कणेल त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो होला है, मलाई जहाँसम्म लाग्छ है। अनि त्यो भयो। अनि पछि चाहिँ तपाईँको अनि आएपछि त सबैले मलाई तपाईँको बधाई र शुभकामना दिन थाल्नुभयो, घरमा मान्छेहरू भेट्न आउनुभयो। 5-7 दिनसम्म चाहिँ म पानी पनि निल्न सकिनँ शिव सर, मेरो चाहिँ खोकीमा रगत आउने होइन, खोक्नै नसक्ने, घाँटी दुख्ने, सारा पुरै जिउ थल्केर दुखेर थुक पनि निल्न नसक्ने, 5-7 दिन त्यस्तो अवस्थामा पनि म पुगेँ।
ज्यान दुख्यो।
अनि त्यो मोटरसाइकलको कहानी जोड्छु भनेको थिएँ नि, जब मैले त्यो मोटरसाइकल, मेरो सोखको मोटरसाइकल जब म चाहिँ नि पाइनँ होइन, सायद त्यो मोटरसाइकल तपाईँको भएको भए सक्सेस हुन्थ्यो या हुन्थेन, हात बसेको थियो थिएन होइन। पछि मैले त्यो तपाईँको अहिले पछि तपाईँको 6-7 वर्षपछि, अहिले 6-7 वर्ष भयो, मैले ठ्याक्कै त्यही टाइपको मोटरसाइकल किनेको छु। कुरा गर्नु नि, त्यो मोटरसाइकलमा चढ्न सोख थियो होइन। अनि त्यसपछिबाट मैले चाहिँ त्यो मोटरसाइकल किनेको छु र चाहिँ मोटरसाइकल म चाहिँ भने कि यो कन्सेप्टमा जब दिमागमा चढाएर यो गर्छु भनेपछि त्यो कुरा चाहिँ नि त्यो गर्नै पर्ने जस्तो के होइन, अब चाहिँ गरी हेरौँ न त भन्ने खाले
त्यो एउटा नेतामा हुनुपर्ने विशेष गुण पनि हो र यहाँभित्र त्यो गुण छ। यदि चाहिँ कमिटमेन्ट सहित अगाडि बढ्ने हो भने हरेक कुराहरू सम्भव छन्, हामीले गराउन सकिन्छ, गरेर देखाउन सकिन्छ भन्ने उदाहरण हो यो भनेर चाहिँ यहाँले लिने गर्नुभएको छ।
होइन होला पनि। किन भन्दाखेरि अब तपाईँको केही कुरा गर्नको लागि त आफ्नो मिसन भिजन त क्लियर हुनु पऱ्यो नि त होइन। म यो गर्दैछु, डेस्टिनेसन त हुनु पऱ्यो नि त।
पर्यो,
होला कसैले टाढाको देख्ला, कसैले नजिकको देख्ला, देख्न त पऱ्यो नि त होइन।
देख्ला पर्यो नि त,
केही काम जान्दैन, भात खाना मात्रै जानेको छैन, पकाउनु पर्छ भन्ने कुरोसम्म त जान्नु पऱ्यो नि त, त्यतिसम्मको त जान्नु पऱ्यो नि होइन।
जान्नु पर्यो पक्कै पनि
उसलाई खेत किन्नु परेन, धान रोप्नु परेन, झाट्नु परेन, मिलमा लानु परेन, ल्याउनु परेन, बोरा राख्नु परेन होइन। त्यो कुरो पकाएर खाना मात्रै, पकाएपछि खानुपर्छ भन्नेसम्म थोरै भए पनि जान्नु पऱ्यो भने अलिकति राजनीति गर्ने, सामाजिक काम गर्छु, केही चेन्ज गर्छु भन्ने मान्छेले केही कुरा चाहिँ दूरदृष्टि चाहिँ तपाईँको चाहिँ नि राख्नै पर्छ जस्तो लाग्छ।
जान्नु।
अब यो चाहिँ नि अब यो अटोमेटिक आयो भनौँ न, जस्तै कुनै काम गर्नु पऱ्यो भने नि मैले चाहिँ पहिले चाहिँ फेरि मेरो कस्तो छ भने यो गरिरहन्छु भनेर मैले कोरेर बसिरहँदिनँ कि होइन।
ब्रेनमा चाहिँ त्यो एउटा दृश्य चित्र बन्यो भने त्यसलाई चाहिँ
यो कुरा राम्रोको लागि हो, यसमा व्यक्तिगत स्वार्थ छैन, यो कामले चाहिँ यो सफलता भयो भने यो राम्रो हुन्छ भन्ने लाग्यो भने चाहिँ त्यो म चाहिँ कसैले रोकेर पनि रोकिँदैन। मेरो नेचर चाहिँ त्यस्तो छ होइन। अब अहिले कति ठाउँमा यसले नराम्रो गर्ला, नराम्रो होला, मलाई घाटा होला होइन, अब्स्ट्याकलहरू आउलान्, अलग कुरा हो। तर व्यक्तिगत स्वार्थ नराखिकन गरेका कामले त्यो बाधा पनि आउँछ जस्तो मलाई लाग्दैन।
कहिले पनि लाग्दैन। जसरी चाहिँ यहाँले चाहिँ त्यो यात्रा गर्ने क्रममा दैविक शक्ति प्राप्त भयो, सँगसँगै चाहिँ धेरै उहाँ पुग्दाखेरि रोकिएका ती रोकावटहरू पनि त्यो बाटो खुल्ला गरिदिने धेरै मानिसहरूको साथ पनि मिल्यो। मतलब यदि चाहिँ हामी यात्रा गर्ने हाम्रो गन्तव्य क्लियर छ भने हामीलाई साथ दिने चाहिँ सहयात्रीहरू चाहिँ धेरै बाटामा भेटिन्छन्। त्यसैले राम्रो कामको यात्रामा निस्किहाल युवाहरू, तिमी चाहिँ विदेश जाने होइन, स्वदेशमा यहीँ केही गर्नुपर्छ भन्ने यहाँको ध्येय हो।
होइन, तपाईँको के छ भने अहिले हाम्रो यो हामी यो देशको कुरा गरौँ, हाम्रो समाजको कुरा गरौँ है। अहिले तपाईँको हामीले विदेश युवाहरू रहरले गएकोलाई मैले केही पनि भन्दिनँ, रहरले गएकोलाई मैले केही पनि भन्दिनँ। जो बाध्यतामा गएका छन् नि, रियालिटी रियल उनको चाहिँ बाध्यता नै छ कि अहिले। तत्काल सबै युवा भक्का भक् फर्किनुहोस् आउनुहोस्, भक्क फर्केर आउनुहोस् भनेपछि त फेरि उहाँलाई चाहिँ किन अलपत्र पार्ने? हेर्नुहोस् है, कसैले फर्किनुपर्छ फर्किनुपर्छ, यो गर्नुपर्छ, यहीँ गर्नुपर्छ भने है। यहाँ कुनै पनि तपाईँको यो राजनीतिक कोर्सभन्दा फरक राजनीतिक कोर्सबाट मुलुक अगाडि बढ्यो, उद्योग धन्दाहरू चले, सारा कुराहरू व्यवसायहरू सफलता भए, हाई हाई भए, सबै तपाईँको चाहिँ व्यवसायका अवसरहरू चाहिँ तपाईँको निर्माण भयो भने अनि बल्ल ती युवालाई अब बोलाउनुपर्छ। ल मानव एउटा दुबईमा गएको होला, अमेरिका गएको होला, अस्ट्रेलिया गएको युवालाई 20-40 हजार 1-1.5 लाख त उसले कमाएको छ नि। अब यहाँ तपाईँले मानव बोलाउनुहुन्छ, दिनुहुन्छ काम के?
अब थोरै
हेर्नुहोस् है, आउनुपर्छ, आफ्नो देशमा आउनुपर्छ, गर्नुपर्छ, त्यो श्रम यहाँ गएर देश बन्नुपर्छ, एउटा पुस्ताले त्याग गर्नै पऱ्यो देखियो, त्यो मानेमा तपाईँले भनेको एकदम ठिक छ है। नभए तपाईँको चाहिँ नि देशको अवस्था यही रहने हो। जता हेऱ्यो तपाईँ भन्छ नि 100 तला घर के अरे 5 तला घरको झ्यालै झ्याल, जता हेऱ्यो प्वालै प्वाल भने जस्तो होइन, सबैतिर बिग्रेको छ, सबैतिर चौपट छ भने छैन।
घर त छ तर चाहिँ भत्ताभङ्ग छ, सुरक्षा छ, सुरक्षा छैन तर घर छ।
अनि तपाईँले ल्याएर कहाँ राख्नुहुन्छ? त्यो कारणले आउनु चाहिँ पर्छ, सधैँ उहाँ बस्ने चाहिँ होइन।
अब
आफ्नो समाज निर्माणको लागि युवाहरू सधैँ विदेश पलायन हुने चाहिँ होइन, तर राज्यबाट नै बोलावट होस्, त्यो सिस्टमले बोलाओस्।
थोरै थोरै म यहाँलाई जोडेँ। आज जमिन बाँझा छन्, धेरै जमिनहरू बाँझो भइसकेको अवस्था छ, जनशक्ति यहाँ छैन। हामीले आफ्नो आमालाई बिर्सिएर कतै आमालाई गाली गरेर विदेशतिर लागिरहँदाखेरि यो आमाले सराप गर्ने पो हुन् कि?
तपाईँको मलाई त के लाग्छ शिव सर भने, सुन्नुहोस् सुन्नुहोस्, मलाई त के लाग्छ भने जसको जमिन बाँझो छ नि, त्यो बाँझो जो त्यो जमिनको महत्त्व, त्यो जमिनमा अन्न रोपेर के केही फाइदा छैन भनेर देखेको युवाहरू बाहिर गइरहेछ, जमिन अर्कालाई दिएर, होइन भन्न खोजेको उसलाई चाहिँ त्यो आवश्यकता ऊ चाहिँ भएन।
अवसर त सिर्जना गर्ने होइन र, अवसर त युवाले सिर्जना गर्ने होइन र।
त्यो जमिन बाँझो तपाईँले राख्नुभयो भने जमिन बाँझो, शिवजीको जमिन, गोकुलको जमिन बाँझो राख्न हुँदैन भन्ने मेकानिजम त त्यो त तयार हुनु पऱ्यो नि, स्थानीय सरकारदेखि राज्यदेखि त हुनु पऱ्यो नि त, परेन र? त्यसका पनि नियमहरू, त्यसको पनि होइन।
यसको लागि यहाँको चाहिँ प्रयास के रहन्छ त?
यस्तो छ तपाईँको चाहिँ के छ भने जमिन बाँझो हुनु हुँदैन। अब अहिले पहाडमा हेर्नुहुन्छ भने पहाड पुरै खाली भइसक्यो, भयो नि त, हामी मान्छौँ नि त।
मान्छौँ।
अब पहाडको खाली हुनुको मेरो आफ्नो धारणा के छ भने किन खाली भयो त्यो जमिन, किन बाँझो भयो भन्नुहुन्छ भने जुन पहाडमा अहिले राज्यले अलिकति पछिल्लो समयमा ध्यान दिएको छ, बाटोघाटो पुर्याएको छ, यो बाटोघाटो 20-25 वर्ष अगाडि पुर्याउनु पर्थ्यो। 20-25 वर्ष अगाडि पहाडमा अहिले जुन सुविधा छ नि त्यो सुविधा 20-25 वर्ष अगाडि पुगेको भए कोही पनि मान्छे तल झर्थेन अथवा यत्रो हुल्काहुल मान्छे झर्थेन र ती मान्छे त्यहीँ थेगिन्थे। मान्छे त सुविधाको लागि सहर आएको हो नि। हामी बागलुङबाट आयौँ, बाबुबाजेर आउनुभयो, तपाईँ पर्वतबाट आउनुभयो होला, अर्को लमजुङबाट आउला, कोही तनहुँबाट आउला या गोर्खाबाट आउला, होइन,
यहाँ त हाम्रो 77वटै जिल्लाबाट आउनुहुन्छ।
70 जिल्लाबाट मान्छे आउँछ, होइन। त्यो कारणले गर्दा पहाडको विकास ढिलो भयो। यो त तपाईँको राजनीतिले बनाएको असर हो नि यो त, होइन। तपाईँको चाहिँ भिजन क्लियर भएको चाहिँ मान्छेले न काम गर्न पायो या तपाईँको न ती मान्छे ठाउँमा पुग्न पाए, पाएन नि त। 20 वर्ष अगाडि तपाईँको हाम्रै बुलिङटारदेखि तपाईँको चाहिँ उता केरुङ जाने भनिरहेको छ, पाल्पा जाने भनिरहेको जाने भनिरहेको छ। अब त्यो बुलिङमा हेरौँ, अस्ति म तपाईँको बागलुङ गएँ, बागलुङको चाहिँ त्यहाँको नेताहरूले के भन्नुहुन्थ्यो भने हाम्रो त चौपट्टै मान्छेहरू चाहिँ सबै बसाइ सराई गरेर तलतिर चितवनतिर गयो, तपाईँहरूकोतिर गए, नवलपुरतिर गए। यहाँ त मान्छे त घटेको घटै छ, हामीले बजेट ल्याएर विकास गरेको गरेको छ, घट्या घटै चाहिँ के भयो भन्नु। मैले उहाँलाई त्यही भने, यो 20 वर्ष अगाडि तपाईँभन्दा माथिल्लो पुस्ताको नेताले गर्नु पर्थ्यो, अहिले जुन तपाईँले गर्दै हुनुहुन्छ, अनि त्यो मान्छे माइग्रेट रोकिन्थ्यो, माइग्रेट हुन्थेन। त्यसरी चाहिँ भने
अहिले चाहिँ यो राज्यको प्रणालीलाई नै सुधार गर्न सकियो भनेदेखि फेरि युवाहरू फर्किन सक्ने, स्वदेशमै स्वरोजगार सिर्जना हुने अवसरहरू आउन सक्ने कुरा पक्कै त रह्यो। र यहाँलाई चाहिँ एउटा युवा नेता धेरैको आशाको केन्द्रबिन्दु पनि हुनुहुन्छ। यहाँ धेरै अभियानहरू पनि सञ्चालन गर्नुभएको छ।
हजुर,
यहाँले त नाकाबन्दीमा पनि ठुलो भूमिका निर्वाह गर्नुभएको थियो। त्यसै गरी चाहिँ कोभिडको बेलामा पनि अग्रपङ्क्तिमा रहेर काम गर्नुभएको थियो। हजुरले चाहिँ त्यो एउटा अभियान चलाउनु भएको थियो नि युवा गैँडाकोट क्षेत्रका युवाहरूलाई जोडेर, त्यसको थोरै स्मरण गराउन।
कुन चाहिँ अभियानको?
हामीले जुन खाना खुवाउने, पानी दिने, जो बाटामा हिँडिरहेका मानिसहरूलाई
कोभिडको? ए कोभिडको बेलामा यस्तो हेर्नुहोस् त, मैले अघि नै भने नि तपाईँको चाहिँ नि हामीले केही काम हामीले आफैले गर्नुपर्छ भन्ने। अब भोलि न तपाईँ शिव भुषाल भएर यहाँ जन्मिनुहुन्छ न म गोकुल सापकोटा भएर जन्मिन्छु, कुनै ग्यारेन्टी छैन कि। हामी कसो कसो गरेर मान्छे भएर जन्मिहाल्यो, होइन, त्यो पनि यो ठाउँमा जन्मियो, नेपालमा जन्मियो, यस्तो राम्रो ठाउँमा जन्मियो, होइन भने हाम्रो समाजप्रतिको दायित्व के हो त?
जन्मियो।
केही न केही त हामीले एक दुईवटा आयाम, केही एक दुईवटा इँटा त थपिदिउँ न त हामीले छोडेर जाँदै गर्दा। र मान्छेलाई केही कुरा नलेज, केही ज्ञान चाहिँ हामीले दिनुपर्छ, मार्गदर्शन दिनुपर्छ, चाहे ठुलो होस् चाहे सानो होस् भन्ने मलाई चाहिँ त्यो लाग्थ्यो। र कोभिडको बेलाको कुरा एकदमै राम्रो महत्त्वपूर्ण कुरा यहाँले चाहिँ गर्नुभयो। कोभिडको बेलामा म तपाईँको यो जेसिस अभियानमा नै थिएँ म त्यो कोभिडको बेलामा। अब त्यो अचानक त्यस्तो चाहिँ त्यो महामारी आयो, विश्व नै हल्लियो, होइन। अनि हाम्रो ठाउँमा त्यो गैँडाकोट लोकालिटीमा अनि मलाई के लाग्यो भने त्यहाँ त ज्याला मजदुरी गरेर खाने मान्छेहरू पनि छन्, रोगी मान्छेहरू पनि छन्, अशक्त मान्छेहरू पनि छन्, सबैको पीडा छ। कस्ता कस्ता मयौँ भन्ने मान्छेले पैसाले ज्यान बचाउन सकेका छैन, होइन। घरमा भकारीभरि धान छ, कुटेर गएर मिलमा गएर कुटेर ल्याएर खान सकेका छैन, किन त्यो मिल पनि बन्द छ, जाने रिक्सा टेम्पो पाइँदैन, मान्छे एक र अर्को हिँड्न पाइँदैन, एक डरदेखि अर्को डर आएको छ। हेर्नुहोस् है, समाज त भयावह थियो नि, हुने खाने मान्छे त हावा हावा भइसक्यो भने तपाईँ सर्वसाधारण मान्छेको हालत के होला? मैले त्यो सोचेपछि हामी चाहिँ 10-20 जना साथीहरू भएर, होइन, एउटा टाइटलै दिएको थिएँ त्यो बेलाको मैले, विपदमा हामी भने, विपदमा हामी।
विपदमा हामी
त्यसपछिबाट चाहिँ तपाईँसँग 500, उहाँसँग 2000, उहाँसँग 5000, कसैले 10,000 जति दिनुहुन्छ। मलाई याद छ त्यो बेला करिब करिब 90देखि 100 जना मान्छेहरू हामीसँग जोडिनु भएको थियो, होइन।
राम्रो विचार लिएर अगाडि बढ्यौँ भनेदेखि हामीलाई साथ दिने मान्छेहरू आफै जोडिँदा रहेछ।
त्यसपछिबाट आफै जोडिन्छ। त्यसपछिबाट तपाईँको के भयो भन्नुहुन्छ भने त्यसपछि पहिलो नम्बर मैले चाहिँ नि हाम्रो चाहिँ यदु सापकोटा मेरो दाइ हुनुहुन्छ, मेरो माइलो बाबु छ, र उहाँको चाहिँ तपाईँको गाडी पछाडि खाली थियो, स्कर्पियो गाडीको हाफ डालावाला गाडी थियो, त्यहाँ 1000 लिटरको ट्याङ्की त्यहाँ राखेर सेनिटाइज गरेर त्यो केमिकल राखेर गैँडाकोट 1-18मा 18 नम्बर र 3 नम्बरमा पहाडी क्षेत्र भएर त्यो पानी बोकेर गाडी जान सकेन।
बाँकी अरू 16वटा वार्डमा सेनिटाइज गरेर आफै साथीहरू बसेर हामीले आफैले नोजल हालेर पुरै तपाईँको गैँडाकोटभरि तपाईँको सेनिटाइज गरेको पहिलो चरणमा। त्यसपछिबाट तपाईँको अनि कसको घरमा तपाईँको चाहिँ चामल छैन, नुन छैन, तेल छैन, को खानापिना मरिरहेको छ। प्रायः भनेको त तपाईँको गैँडाकोटमा सुकुम्बासी बस्तीहरू धेरै छन्, बिहान बेलुका काम गरेर खाने मान्छेहरू धेरै छन् होइन।
छन्,
अपाङ्गहरू घरमा भएर तपाईँको एकजना छोरा या छोरीले काम गर्नुहुन्छ, अरू 3-4 जना परिवारलाई पढाउने खुवाउने त्यही एउटा मान्छेले गर्नुपर्छ। ऊ घरबाट बाहिर निस्किन नसकेपछि बिचरा उहाँलाई कसले खुवाउने, त्यो आत्माहरू कति दिनसम्म भात नखाइकन बस्या होला भन्ने लाग्यो कि मलाई।
कसले खुवाउने, कसरी बचाउने?
त्यसपछिबाट चाहिँ होइन यो गर्नै पर्छ होइन, मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो। किन हामीले जेसीमा पनि भनेको, हामीले सिकाएको पनि होइन, मानवताको सेवा नै सबैभन्दा ठुलो काम हो भनेपछि त्यहाँभन्दा अरू सानो काममा अल्झिने कुरै भएन भन्ने भयो। मलाई घरबाट गाली गर्नु, अरू साथीहरूले गाली गर्नु, कोभिड आफू मरिसक्यो भने के गर्ने, यसरी हिँड्न हुँदैन, सबै मान्छे घर बसिरहेको छन् त किन जान्ने भएर हिँड्न पऱ्यो, कोभिड लाग्यो भने के हुन्छ भन्नुभयो। मैले भने मलाई लाग्दै लाग्दैन यो कोभिड भन्ने। जब मेरो आत्माले जित्यो नि मलाई कोभिड लाग्दैन भने मेरो घरको सबै 12 जना सदस्यलाई कोभिड हो, मैलाई भएन। हुन त फेरि भगवान्को खान नपरोस् भन्छन् होइन, मलाई कोभिडै भएन। दुई दुईचोटि हुँदा पनि म जोगिएँ कि, तर हिँडेको हिँडै 24 घन्टा हिँड्ने मान्छे मै हो। रात बाँड्न गएको छ, साथीहरूसँग गएको छ, लिएर गएको छ, गरेको छ होइन। त्यो कारणले गर्दाखेरि त्यो समय सन्दर्भ अनुसार काम गर्नुपर्छ। समाजले के मागेको छ, आवश्यकता के हो भन्ने कुरा हामी जस्तो युवाले पहिचान गर्न सक्नुपर्छ र त्यो अनुसार हिँड्नुपर्छ।
यहाँ चाहिँ लामो समयदेखिबाट राजनीतिक यात्रामा हुनुहुन्छ, यहाँको बुझाइमा राजनीति के रहेछ?
हजुर, ज्ञान मर्दछ हाँसेर, रोही विज्ञान मर्दछ भने जस्तै हो राजनीति भनेको। जति बुझ्दै गयो त्यति नै गहिरो चिज हो होइन।
यो राजनीतिमा सुधार ल्याउनको लागि चाहिँ कस्ता खाले गतिविधि हुन आवश्यक छ?
राजनीतिमा सुधार ल्याउनको लागि त सबभन्दा कुरा चाहिँ सुशासन नै मेजर कुरा हो।
भनेको विधिको शासन चाहियो।
एकदम विधिको शासन चाहियो। हामीले त अब विश्व इतिहास तपाईँ हामीले न्युजहरू सुन्छौँ, पढ्छौँ। फ्रान्सको राजाले तपाईँको पार्किङमा चाहिँ गएर तपाईँको एउटा कुकुरलाई चाहिँ डोराएर हिँडेको बेलामा एउटा सर्वसाधारण नागरिकलाई टोक्यो। त्यो नागरिकलाई टोकिसकेपछि उसले चाहिँ त्यो नागरिकले उसलाई चाहिँ प्रशासनमा मुद्दा दायर गर्यो या क्लेम गर्यो। अनि त्यो राजाको तपाईँको चाहिँ छोरा चाहिँ दण्डित भयो, उसले चाहिँ कारवाही भोग्यो, त्यो नागरिकले सुविधा पायो भन्ने पनि त हामीले पढ्यौँ, सुन्यौँ नि त, हेऱ्यौँ नि त होइन।
सुन्यौँ।
त्यो के हो भने त्यो विधिको शासन हो। अब हाम्रो यहाँ देशमा के छ,
शासन व्यक्तिको भयो।
म पहुँचवाला छु, फर इक्जाम्पल तपाईँ सर्वसाधारण हुनुहुन्छ, तपाईँलाई मैले दबाएको दबाई छु, तपाईँ त्यो दबिएको कुरालाई तपाईँलाई जलन हुन्छ, तपाईँ न्याय खोज्न समाजका भद्र भलादमी राख्नुहुन्छ, ती भद्र भलादमी पनि तपाईँसँग हुँदैनन्, किनकि शक्तिमा अर्को छ, तपाईँले त्यहाँबाट न्याय पाउनुहुन्छ। हेर्नुहोस् है, हाम्रो समाजको संरचना कुरा गरिरहेको छु, देशभरिको अवस्था यो छ, यसरी गुज्रिरहेछ, यसरी बिग्रिरहेछ। तपाईँ त्यसरी कहाँ जानुहुन्छ? तपाईँ पुलिस प्रशासनकोमा जानुहुन्छ। अब त्यो पुलिस प्रशासनमा पनि तपाईँ केही चल्नेवाला छैन, तपाईँको पक्षमा न्याय हुन्न, किन त्यहाँ तपाईँको मान्छे छैन,
छैन।
अर्काले त्यसलाई त्यहाँ पालिरहेछ, भरण पोषण गरिरहेछ या सहयोग गरिरहेछ या सरुवा बुढा गरिरहेछ, केही होला। तपाईँ त्यहाँबाट के हुन्छ, तपाईँ अदालत जानुहुन्छ, या त अदालतमा पनि त्यही छ,
त्यही छ।
राजनीतिक नियुक्ति छ, यसको मान्छे फलानाको मान्छे, यसको मान्छे ढिस्काना मान्छे। अनि तपाईँ के गर्नुहोस् अन्तिममा, तपाईँले अनि त्यो नेतालाई, यो व्यवस्थालाई, यो देशलाई तपाईँले गाली गर्नु र देश छोड्नु या सुसाइड गर्नु बाहेक तपाईँसँग अर्को विकल्पै हुँदैन।
छैन भने आज नागरिकहरू भ्रममा छन्,
नागरिकहरू यो भ्रममा होइन, नागरिकलाई भ्रममा पारिएको छ।
पारिएको छ।
हेर्नुहोस् है, नागरिकलाई भ्रममा छन्, नागरिकको बुद्धि छैन भन्ने भएन, हुँदैन। किनभने तपाईँलाई एउटा बिरामी लागेको, रोग लागेको छ, एउटा डक्टरकोमा जानुहुन्छ, चेक गराउनुहुन्छ, ट्रस्ट गर्नुभएको छ नि डक्टरलाई, औषधि खानु भएको छ, केही विषय भएन अथवा 20 को 19 भयो, पूर्ण भएन भने अर्को डक्टरले राम्रो चेक गर्छ अरे भनेपछि तपाईँ त्यहाँ तुरुन्त जानुहुन्छ के? त्यो अर्को डक्टरले तपाईँलाई भ्रममा पार्नु भएन के?
सही उपचार दिनु पर्यो।
सही उपचार दिनु पऱ्यो नि। बिचरा तपाईँ त बिरामी हो, तपाईँ त आफू निको बन्नका लागि त जसले बोलाएको छ त्यहाँ जानुहुन्छ,
जानु पर्यो। अलिकति भए पनि पीडा हलुको गराउनको लागि।
पीडा हलुको गर्नु पऱ्यो। नागरिक विचार त्यही भइरहेको छ, अर्को आएको छ झुक्काएको छ, अर्को आएको छ झुक्काएको छ। अब त दल र नागरिकका बिचमा त जोगीदेखि भैँसी डराए, भैँसीदेखि जोगी डराए जस्तो भयो। हेर्नुहोस् है, कति कति भ्रममा पार्ने हेर्नु न, डरै डर छ।
डरै डर छ। डरै डर छ।
अब 2 करोड 93 कि 91 समथिङ, करिब 3 करोडको हाराहारीमा हामी जनसङ्ख्या छौँ भन्छौँ, 70-80 लाख बाहिरै छन् यहाँ छैन भन्छौँ होइन।
अब युवा यहाँ कति छौँ, त्यसमा बालबालिका हेर्नु पऱ्यो, वृद्ध हेर्नु पऱ्यो, प्रौढ हेर्नु पऱ्यो, परेन?
पर्यो,
शक्त अशक्त छुट्याउनु पऱ्यो, परेन? अब यति थोरै मान्छे, यति सानो भूगोल, यति राम्रो देश, 40-45 वर्षमा व्यवस्था परिवर्तन हुँदा पनि मुलुकै बन्दै बन्दैन त। अनि न्युज सुनिन्छ प्रत्येक हप्ता, फलानु नेताले यति अरब, फलानु नेताको मान्छेले यति करोड, फलानु योजनामा यति खरब, विदेशसँग यो सम्झौतामा यति पर्सेन्ट कमिसन,
दोहोनमा व्यक्ति बन्यो, संस्था बनेन।
कहाँबाट बन्यो त? कुन चाहिँ चिज बन्यो ल भन्नुहोस् त? राज्यले नागरिकता र पासपोर्टका अलावा तपाईँलाई दिने फ्यासिलिटी यो चिज टक्क दियो मलाई भन्नुहोस् त, एउटा नुनको पोको दिएछ?
छैन, छैन।
दिएछ? पछिल्लो समयमा तपाईँको कापी किताबहरू निःशुल्क कुराहरू, केही औषधिहरू निःशुल्क कुराहरू, यी बल्ल पछिल्लो समयमा चले कुराहरू उठान भइरहेछ। होइन भने हेर्नुहोस्, समाजको अवस्था यस्तो दर्दनाक छ कि शिवजी, एउटा युवा 18 वर्ष पुगेपछि बाहिर गएको छ, 10-15 वर्ष खाडी मुलुक गएर पसिना चुहाएर आफ्नो चाहिँ युवा अवस्था फालेर आउने बेलामा रोगी भएर आएको छ। त्यही यहाँ आउँदा घरमा एकजना सदस्यलाई ठुलो रोग लागेको छ, त्यसले कमाएको पैसा पनि पुग्दैन उपचारको लागि, घर घडेरी बेच्दा पनि पुग्दैन। अनि त्यो मान्छे के गर्छ? त्यो मान्छेले अनि त्यहाँबाट झलझली सम्झिन्छ, यदि यो देशमा रोजगार भएको भए, सारा कुरा तपाईँको चाहिँ विदेशमा जस्तो चाहिँ हामीले औषधि उपचार पाएको भए, राज्यलाई हामीले ट्याक्स तिरेका तिरै छौँ, त्यो ट्याक्स करप्सन गरिरहेका छन्, भ्रष्टाचारमा गइरहेको छ त्यो पैसा, भनेपछि राज्य बलियो नहुनका कारण यो व्यवस्था यी नेताहरूका कारणले हो भनेर अनि त्यो युवाले कहिले पनि राजनीतिलाई राम्रो रूपले हेर्दैन। राजनीति राम्रो चिज हो नि, यो त समाज परिवर्तन गर्छु भने घरको मानु खाएर हिँड्ने चिज हो नि, पवित्र कार्य हो नि, तर यसले गलत ट्र्याक ल्याएको कारणले बर्बाद भयो,
बर्बाद भयो र नागरिकहरू चाहिँ अप्ठ्यारोमा भए, राज्य पनि आफैमा अप्ठ्यारोमा छ।
अप्ठ्यारोमा भयो, धेरै अप्ठ्यारोमा छन्, छ छैन?
यो देशमा शासक मात्रै सुध्रिन जरुरी छ कि प्रशासक पनि सुध्रिन जरुरी छ?
शासक प्रशासक दुवै सुध्रिनु भएको, नङ मासुको सम्बन्ध हो होइन, नागरिक सुध्रिनु होइन।
दुवै सुध्रिनुपर्छ। अनि नागरिक सुध्रिनुपर्छ कि पर्दैन?
यसो हो, तपाईँको छैन घरको अभिभावक गतिलो पऱ्यो भने बालबच्चा पनि राम्रै हुने सम्भावना बढी हुन्छ कि कुरा पनि, झट्टै त्यो बालबच्चा बिग्रँदैन भन्छ नि होइन। नागरिक पनि सुध्रन आवश्यक छ, किन छैन भने सबै व्यवस्थै खराब, नेतै खराब, प्रशासनै खराब, तर जनता मात्रै, नागरिक मात्रै सबै सयमा सय ठिक भन्ने होइन। त्यो चाहिँ म भन्दिनँ, जुनसुकै जेसुकै भन्छ त्यो म भन्दिनँ। नागरिक पनि सुध्रिन के आवश्यकता छ भने नागरिकले पनि अब पोलिटिक्समा चासो लाउनु पऱ्यो कि, कहाँबाट के बिग्रिरहेछ भन्ने कुरा सोच्नु पऱ्यो कि, खोजी गर्नु पऱ्यो कि, म किन गरिब भएँ भन्ने कुरा जनताले बुझ्न पर्यो।
खोजी गर्नु पर्यो। गाली र ताली मात्र होइन, गाली र ताली मात्र होइन।
देश किन गरिब भयो भन्ने बुझ्नु भएन क्या, त्यो गरिब भएँ म किन गरिब भएँ भन्ने कुरा बुझेको छैन होइन। चुनावको बेला 1500 गोजिया आयो भने मत हालेको छ, मासु भातमा मत हालेको छ भने त्यस्तो नागरिक पनि त सच्चिनु पऱ्यो नि, परेन?
पर्यो, पर्यो।
जुन प्रणाली, जुन पद्धति र जुन नेताका कारणले आज मेरो अवस्था यो चाहिँ नि दबिएको छ भन्ने कुरा नसोचिकन दुई दिन मक्ख पऱ्यो 1500 2000 र मासु र भात फेरि मत तपाईँको चाहिँ प्रकट गऱ्यो भने के हुन्छ? त्यो नेता, त्यो जनता पनि सच्चिनु पऱ्यो, त्यो जनता पनि त खराब हो नि
त्यो लैलैमा पछि लाग्दाखेरि, जनताहरू लैलैमा पछि लाग्दाखेरि पनि त्यो आज यो देशको अवस्था चाहिँ सिर्जना भएको हो।
होइन? जनताहरू लैलैमा लाग्दा मात्रै पनि होइन, किनभने अघि नै मैले तपाईँलाई भनेँ नि, तपाईँ त बिरामी हुनुहुन्छ, तपाईँ त जुन डक्टरले सन्चो बनाउँछु भन्छ तपाईँ त्यहीँ जानुहुन्छ, तपाईँलाई लै लै कसरी भन्न मिल्यो?
मिलेन।
मिलेन नि होइन।
त्यो भ्रममा विश्वास गरे,
कतिपय यथार्थमा विश्वास गरे, कतिले भ्रममा विश्वास गरे कि विश्वास पनि त्यो तरिकाले गरे होइन, त झुक्काइदिनु भएन।
झुकाउनु भएन। आज देशैभरि गोकुल सापकोटा मेरो नेता हो भनेर चिन्ने धेरै युवाहरू हुनुहुन्छ। विशेष गरी 18 देखि 40 वर्षका बिचका जुन एउटा हाम्रो जेसिसको चाहिँ प्लेटफर्मभित्र रहेका धेरै युवाहरूमाझ हजुर अत्यन्तै लोकप्रिय हुनुहुन्छ। सँगसँगै राजनीतिक हिसाबले पनि यहाँ अत्यन्तै लोकप्रिय हुनुहुन्छ। यहाँलाई चाहिँ हाम्रो गैँडाकोट क्षेत्रमा, नवलपुर क्षेत्रमा मात्र नभइकन देशैभरिबाट धेरै युवाहरूले चाहिँ हजुरसँगबाट चाहिँ भविष्य खोजिरहेका छन् र हजुरको प्रगतिको पनि कामना गरिरहेका छन्। हजुरले लामो समय कुनै एउटा राजनीतिक सङ्गठनमा बसेर काम गर्नुभयो, भर्खर भर्खर मात्रै त्यहाँबाट अर्को राजनीतिक अलिकति विचार परिवर्तन गरेर अगाडि बढ्नु भएको छ। उहाँ ती आशा गरेका युवाहरूलाई यहाँको सन्देश के?
मेरो सन्देश चाहिँ ती सबै जो अहिले मलाई हेरिरहनु भएको छ र जसले मलाई हिजोदेखि चिन्नुहुन्थ्यो ती साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कुनै पनि व्यवस्था खराब चाहिँ होइन। मेरो राजनीति अनुभवले म 25 वर्ष निरन्तर रूपमा राजनीति गरेँ, कुनै पनि व्यवस्था खराब होइन।
त्यो व्यवस्थालाई ड्राइभ गर्ने लिडरको नियत के छ भन्ने कुरा मेजर हो है। भारत गणतन्त्र हो कि होइन? हो नि। आज विश्वको 5औं शक्तिशाली राष्ट्रमा पर्छ। नेपाल पनि त गणतन्त्र छ नि त, नेपालमा छैन?
छ।
लोकतान्त्रिक गणतन्त्र नेपालको व्यवस्था हो नि।
नेपाल।
आज नेपालको हालत के छ? हामीले लोकतन्त्रवादी भन्नेहरूले कम्युनिस्ट विचारधारा साम्यवादीहरूलाई हामी समाजवादीहरूले गाली गर्छौँ। चाइनामा त्यो साम्यवादी व्यवस्था छ, कम्युनिजम भनेर हामी चिन्छौँ नि। त्यो चाइनाको प्रगति कहाँ छ? लिडरले गरे हो कि व्यवस्था त एउटा छैन।
लेखिएको कुरा भन्दा पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने विषयवस्तु महत्त्वपूर्ण रह्यो।
हेर्नुहोस् है, अब कम्युनिस्ट सर्वेसर्वा व्यवस्था ठिक हो त होइन, फेरि क्युबाको हालत के छ हेर्नुहोस् है।
युवाको हालत के छ?
अब लोकतन्त्र राजा हामीले बेठिक भनेर फाल्यौँ, बेलायत जापानको अवस्था कहाँ छ? त्यहाँ राज संस्था छैन त छैन।
छ।
हामीले संसदीय व्यवस्था र लोकतन्त्रको अभ्यास सुरु गरेको अमेरिका बेलायतबाट हो नि त, त्यही पद्धतिबाट त्यो देश आज कहाँ आइछ। त्यसैले यो कुन व्यवस्था ठिक बेठिक भन्ने डिबेट आफ्नो ठाउँमा म राख्छु, तर गुड लिडर चाहिन्छ, राष्ट्रभक्ति, राष्ट्रवादी, नन करप्टेड यस्तो लिडर चाहिन्छ। हिम्मतिलो इच्छा शक्ति भएको मान्छेबाट मात्रै मुलुक विकास सम्भव छ, मुलुकको प्रगति सम्भव छ, जनताहरू खुसी हुन सक्छ। त्यसैले कुनै पनि पार्टीको व्यवस्था यो सिद्धान्त बेठिक छैन। सबैले राष्ट्र, राष्ट्रियता र जनताकै लागि भनेर लेखेका छन्। प्रस्तावनामा, तपाईँको आफ्नो विधानमा सार गरेर लेखेका छन्। कसैको पनि खराब छैन। जति पनि देशमा दलहरू छन् एउटाको पनि खराब छैन, सबैको राम्रो छ। सबैले देश र जनतालाई जोडेको छ, विकास र प्रगतिलाई जोडेको छ।
जोडेको छ।
खराब कसैको पनि छैन, जोडेको छ भने खराब छैन।
अवसर र सम्भावनालाई जोडेको छ।
तर किन हुँदैन त? के गरे त यत्रो, के हेरियो त हामीले, किन हुन सकेन त? तसर्थ तपाईँको के हो भने अब यो पुरानो राजनीतिक दलहरू ठुलो तपाईँको दलदलमा फसे भन्ने मलाई लाग्छ। यो जानेर फसे या नजानेर फसे या समयले फसायो या हेलचक्राइ गरेर फसे या जे गरे पनि हुन्छ भनेर चाहिँ गर्दा गर्दा फसे फसे हेर्नुहोस् है। अब त्यो माथि उत्रिनलाई गाह्रो छ हेर्नुहोस्, म चाहिँ गाह्रो देख्छु। जनतालाई ढाँट्नु भएन कि जे बोलेको त्यो पुऱ्याउनु पऱ्यो, त्यो गर्नु पऱ्यो। गर्न सकिएन भने आज सकिनँ हजुर, अब फेरि गर्छौँ भन्नु पऱ्यो। सबै कुरा पारदर्शी हुनु पऱ्यो कि
आत्मआलोचनाको पनि जरुरी छ।
परेन त?
पर्यो।
अब त्यो विवेकी मान्छेले त्यो गर्छ कि अब विवेक नभएकाले त गर्दैन हेर्नुहोस् होइन। बुढापाकाले भन्थ्यो नि तपाईँको चाहिँ खुट्टो चाहिँ अक्करमा पऱ्यो नि, जब चाहिँ मिलाएर नताने खाला जान्छ है, खुट्टो अक्करमा अलिक परिसक्यो भने जस्तै भएको छ अहिले।
नभएदेखि चाहिँ त्यो पैतालो तल हुन्छ।
त्यो कारणले गर्दाखेरि मैले भन्छु यो व्यवस्था कुनै पनि नराम्रो होइन, नराम्रो मान्नु हुँदैन। अहिले मैले विश्वको सबै उदाहरणहरू दिएँ होइन, छिमेकी राष्ट्रको उदाहरण दिएँ। अब तपाईँको कानुन राज्यलाई टेकेर विधिको शासनलाई फलो गरेर नेताहरू चाहिँ अगाडि बढ्नु पऱ्यो, तपाईँ हामी अगाडि बढ्नुपर्छ। कोही ठुलो सानो हेर्ने हेर्नुहोस्, सबैले हामीले जस्तै दिमाग लिएर धरतीमा जन्म्या हुन् कि होइन।
हुन्छन्, पक्कै पनि हो।
अब बलिया मान्छे, क्षमतावान मान्छे बाहिर बसेर निर्बलियाले शासन गरेको छ, बुद्धि नभएकोले शासन गरेको छ, त्यही थपडी मारेर अब युवा बस्दैन। युवाले त्यो ठाउँ खोज्छ। अब त्यो खोज्ने ट्रेन्ड अब देशभरिबाट सुरु भएको छ।
त्यो मध्येको एउटा युवा गोकुल सापकोटा।
हुनसक्छ, हुनसक्छ। राजनीतिको बाटो भनेको त लङ्ग्रेसको घोडा हो नि शिव सर, होइन?
पक्कै पनि हो।
जहाँसम्म पुग्न सकिन्छ तपाईँको चाहिँ पुग्ने हो नि होइन। अश्वमेघ सुरु गरेको थियो कि महाभारतको युद्धको बेलामा, त्यो चाहिँ अश्वमेघ भनेको के भने त्यो घोडा जहाँसम्म पुग्छ त्यो भूभाग पाँच पाण्डवहरूको बेग जान्छ, युवा जान्छन्। अब यही बेगमा जान्छ, देशभरिको युवाहरू जान्छ, जान जरुरी छ।
जानु जरुरी देखिन्छ।
अब नजाने त ल भन्नुहोस् न, के कारणले नजाने त नि?
अब कतिपय युवाहरूले त फेरि के पनि भन्छन् भन्नुहुन्छ भन्दाखेरि त्यो पुरानै सोच छ तर परिवर्तन धेरै चाहिएको छ, मलाई चाहिँ धेरै भइदियो हुन्थ्यो, सबै चाहिँ थालमै आइदियो हुन्थ्यो भन्ने किसिमको सोच पनि राख्ने, कर्म पनि गर्न नखोज्ने, अहिले यस्तो पनि ट्रेन्ड अलिकति समाजमा अलिक बढी देखिरहेको र नेपालमा बसेर अमेरिकाको, क्यानाडाको, युकेको चाहिँ आम्दानी खोजिरहेको अवस्था पनि त छैन त फेरि।
तपाईँको उद्देश्य के लिनु? उडी सुनु चन्द्र एका है। तपाईँको चाहिँ अहिले लक्ष्मी प्रसाद देवकोटा बाँचेको भए उडी सुनि सूर्य एक भन्थ्यो होला, चन्द्रमा मान्छे गएको पनि थाहा पाएन।
होला।
सोच लिनुपर्छ हेर्नुहोस् होइन।
तपाईँको छैन के नेपालको विश्व बजारमा प्रतिस्पर्धा गर्न नसक्ने देश हो र होइन नि?
पक्कै पनि होइन, गर्नुपर्छ,
विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र बन्न नसक्ने देश हो होइन नि?
होइन
हिजो नेपाल र नेपाली र गोर्खालीभन्दा विश्व हल्लिएको इतिहास त हामीसँग छ नि।
छ
अनि के नेपालले चाहिँ कि अमेरिकाको कमाइ यहाँको युवाले चाहिँ खोज्ने कुरालाई हामीले गलत भने होइन, तर तत्काल सम्भव छैन, तत्काल सम्भव रहेन।
नै
यदि 40-50 वर्ष अगाडि जुन बेला नेपालले दक्षिण कोरियामा भोकमारी लाउँदाखेरि हामी धनी थियौँ, त्यहाँ अन्न पठाएको नि गहुँ हामीले 50,000 मेट्रिक टनभन्दा बढी गहुँ नेपालले अनुदान दिएको हो नि त। आज 50 वर्ष पछाडि त्यही दक्षिण कोरियामा हाम्रा युवा टाउको फुटालेर लाइनमा बसेर काम गर्न जाँदैछन्। आज त्यसले हाम्रा कामदारको रूपमा बोलायो। हिजो मालिकको रूपमा हामीले सहयोग गरेका थियौँ, आज कामदारको रूपमा 50 वर्षपछि बोलायो हामीलाई। भनेपछि यो बिचको 50 वर्षमा यो देशको राजनीतिक ट्र्याक राम्रोसँग गएको भए कि अमेरिकाभन्दा पनि हामीले चाहिँ अझ माथि पो जान सक्थ्यौँ कि सक्थेनौँ? अनि यो व्यवस्था बिगार्ने दलहरूले, नेताहरूले, शासकहरूले अनि जनताले चाहिँ अमेरिकाको बेलायतको चाहिँ इन्कम खोज्यो भनेर फेरि रिस गर्ने होइन। तर अब सम्भव तत्काल देखिएन, तर छैन भनेर हाम्रो पुस्ताको युवाले कमाउन नसक्ला, हामी पछिको युवाले कमाओस् भन्ने कल्पना गरेर काम गर्ने हो नि त राजनीति भनेको त।
भनेको अहिलेका जुन युवाहरूले यहाँ बसेर कर्म गरिरहनु भएको छ, अहिलेभन्दा पनि अर्को अर्को जेनेरेसनमा चाहिँ रिटर्न लिन सक्छौ, तर गरिरहेको कर्मलाई चाहिँ नछोड, सहयोग गर भन्ने चाहिँ यहाँको ध्येय हो
त्यही हो नि। हाम्रो पुस्ताले अमेरिका जस्तो मेरो पुस्ता तपाईँको पुस्ता त यहाँ बाँच्न सक्दैन जस्तो लाग्छ होइन। एभरेजमा तपाईँको चाहिँ जेन्ट्स बाँच्ने 72 वर्ष हो, के अरे 71 वर्ष हो, हाम्रो चाहिँ लेडिज महिला दिदीबहिनीहरू चाहिँ 72 वर्ष तथ्याङ्कले चाहिँ आयु बताइरहेको छ होला।
देखाइरहेको छ।
80-90 वर्ष बाँचौँला होइन। ठ्याक्कै अमेरिकाभन्दा हामी 30-40 वर्ष माथि पुग्छौँ त। त्यो कल्पना, त्यो झुटा, यो नेताले हामी स्विजरल्यान्ड बनाइन्छौँ, सिङ्गापुर बनाइन्छौँ, अनि यो ओइगात कुरा गर्ने होइन कि त्यो उद्देश्य राख्ने हो, आजबाट काम सुरु गर्ने, कहिलेसम्म हुन्छ हुन्छ फास्ट ट्र्याकमा काम गर्ने हो, हुनसक्छ भन्न किन जरुरी छ होइन।
गर्दै जाँदा आफै हुन्छ, त्यता भन्न जरुरी छैन, गरेर देखाउन जरुरी भयो, गरेर देखाउन जरुरी हो।
धान रोपेकै छैन कट्ठामा 5 मुरी फलाउँछु भनेर भोलि तपाईँको चाहिँ घुनपुत लगाइदियो भने के हुन्छ, बाढीले बगाइदियो भने के हुन्छ? कर्म गर्ने हो, रोप्ने हो, त्यो फलाउने प्रयत्न गर्ने हो, मलजल गर्ने हो, सातै मुरी पो फल्छ कि होइन। त्यो कारणले गर्दाखेरि हामीले यो गराउँछु भन्ने हो, हामीले लक्ष्य त्यो राख्ने हो। हेर्नुहोस्, लक्ष्य राख्नै पर्छ। देश र जनतालाई केन्द्रमा राखेर प्लान गर्नै पर्छ, पुग्न सकिन्छ। अब अहिले यति वर्ष त्यति वर्ष टक्कै यही भर्खरै भन्ने कुरा कुनै पनि कुरा सम्भव हुँदैन। तर त्यो लक्ष्य लिएर आजैबाट काम चाहिँ सुरु गर्नुपर्छ। ढिला भयो, हाम्रो पुस्ताले सारा कुराको समृद्धि देख्न चाहिँ सक्दैन होला। जति सक्छ जति देख्छ त्यसैमा चित्त बुझाएर भावी पुस्तालाई राम्रो देखोस् भन्ने हो नि त राजनीतिले त, त्यो दिने हो नि त नेताले त, होइन र?
पक्कै पनि हो।
त्यसका लागि हामी आजैबाट भर्खरबाट अहिलेबाट हामीले सुरु गर्नुपर्छ। यो किनकि ढिला भएको
हजुरले हिजोको राजनीतिक दलमा रहँदाखेरि सिकेका ज्ञान र सिप, जेसिस जस्तो संस्थामा सिकेका ज्ञान र सिपहरूलाई सँगै लिएर गएर एउटा नयाँ पार्टीमा नयाँ ऊर्जासहित युवाहरूको भविष्य निर्माण गर्छु भन्ने एउटा कमिटमेन्टसहित यहाँको यात्रा हो।
एकदमै। मेरो राजनीतिक अनुभव, राजनीति जुन मैले चाहिँ तपाईँको ज्ञान प्राप्त गरेँ त्यो चाहिँ अभियसली राजनीति भनेको नयाँ हुँदैन शिव सर। विचार नयाँ होला, पार्टी नयाँ होला, पद्धति नयाँ होला, राजनीति नयाँ कहिले हुँदैन। राजनीति सिकाइयो
मैले राजनीतिक दलको कुरा गरेँ।
भने आफूले जुन कुरा सिकेको छ नि त्यो कुरा चाहिँ त्यहाँ राम्रा कुराहरू त्यहाँ लागू गराउने हो, गराउँ भन्ने हो। र युवालाई मात्र होइन, यो देशका सम्पूर्ण नागरिकहरूलाई मिठो मुस्कानसहित बाँच्ने आधार तयार गर्नका लागि अब डे वानबाट खाका तयार गर्ने हो। त्यो हामी गर्न सक्छौँ। किन अहिले जनताले विकल्प पनि खोजिरहेको छ होइन। अहिले मान्छे तपाईँको चाहिँ किनभने रासोपा त कुनै तपाईँको चाहिँ बन्दुकको नाल देखाएर मान्छेलाई तर्साएर आएको होइन नि त, हो र होइन नि? कसैलाई देखाइदिउला भनेर आएको हो र होइन नि? अटोमेटिक जनताले साथ दिएर जनताबाट, अब यो जनताबाट टाढा जानै सक्दैन रासोपा यत्रो छोटो समयमा। किनभने मान्छे कति आत्तिको रहेछ त, मान्छेले कति खुम्चिएर बसेको, कति पीडा लुकाएर बसेको रहेछ त, अझै पनि लुकाइरहेछन्, अझै पनि मान्छे लुकाइरहेछन्। अब लुकाउँदैन, अब मान्छे स्वतः स्फूर्तसम्म आए। जस्तै म पनि त राजनीति गर्छु, समाज परिवर्तन गर्छु, देशै परिवर्तन गर्छु भनेर विदेशको भूमिमा पाइला नटेकेर नेपालै बसेर स्ट्रगल गरेका युवा हो नि त। आज यो युवाको मन किन भाँचियो? यही राजनीतिले, यहाँको राजनीतिले भाँचिया होइन। यस्ता तमाम युवा तन्नेहरू लाखौँ लाख छन् देशभरि। होला म त्यही पार्टीमा गएको भए केही पद पाउँथेँ होला, अथवा यो पार्टीमा आउँदा केही पाउँछु होला, त्यो कुराले सन्तुष्ट भएन।
एउटा व्यक्ति सन्तुष्ट भएर देश सन्तुष्ट हुने भए त यिनी नेतालाई किन गाली गर्नु पर्यो, पुरानो दललाई किन गाली गर्नु पर्यो? सन्तुष्ट भइरहेका छन्, ठिकै छ, यिनी भइरहेका छन्, हामी चित्त बुझाउँ भन्ने हुन्थ्यो। त्यसरी भएन नि त, एउटा व्यक्ति बनेर भयो भएन नि। त व्यक्ति बन्ने प्रवृत्तिमा राजनीति गयो कि, यो चाहिँ दुःख लाग्दो कुरा हो।
भनेको यहाँले चाहिँ संस्थागत विकास चाहिँ मुख्य कुरा हो, त्यसैले संस्थागत विकासको लागि चाहिँ गोकुल सापकोटाको चाहिँ कदम हो भनेर हामीले बुझ्नु पर्यो।
एकदमै एकदमै हो, एक्ज्याक्ट त्यही हो। व्यक्तिवादी इन्डिभिजुअल, म यो बन्छु म त्यो बन्छु छैन। समयले जहाँ बनाउन सक्छ बनाउन सक्दैन, त्यो समयको कुरा हो। तर गोकुल सापकोटा म यही पाउनुपर्छ, म यही बन्नुपर्छ, म यही हो, अब त्यो भन्दा स्वार्थी भयो, त्यो हुँदैन। हेर्नुहोस् होइन,
हामी मिसन 84, मिसन 84 पनि भनेको चाहिँ धेरै सुनिरहेका छौँ अहिले बजारमा, होइन? अब चाहिँ सबैको मुखमा मिसन 84 भन्ने छ। हामी धेरै नजिक पनि छौँ यो मिसन 84को। हजुर गैँडाकोट क्षेत्रको एउटा लोकप्रिय युवा, अत्यन्तै लोकप्रिय युवा हुनुहुन्छ। यहाँलाई अवसर मिल्यो भने यहाँको रोजाइ मेयर कि सांसद?
यस्तो छ शिव सर। अब राजनीति गर्ने मान्छेको इच्छा आकाङ्क्षाहरू हुन्छन्, तर जिद्दी अनावश्यक तरिकाबाट इच्छा आकाङ्क्षा गर्नु बेकार हो।
होइन, मैले भनिनँ, मानिलिनुहोस् कि हजुरलाई दियो कि मात्र दुईटामा एउटा चुज गर।
म यसो पार्टीले जुन जिम्मेवारी दिन्छ त्यो म गर्न सक्छु,
मैले भन्न खोजेको कुरा के हो भन्नु मात्रै भन्नुहुन्छ भने त्यहाँको आवश्यकता गोकुल सापकोटाले एज अ मेयरको रूपमा त्यो क्षेत्रको विकासको लागि चाहिँ धेरै गर्न सक्ने अवस्था रहन्छ अथवा एज अ सांसद भन्नुभयो,
त्यो दुइटैमा त्यो जेमा हुन्छ म त्यो गर्न सक्छु। मसँग राजनीतिक चेतना छ, ज्ञान छ, होइन, अनुभव छ।
अनुभव छ,
त्यो समाज, त्यो माटो म नघुमेको कुनै चोक छैन। 80% त म यहाँको जनताको घरमा छिरेको छु, होइन।
दुःखको साथी गोकुल भनेर चिनिन्छ नि त गैँडाकोटमा त।
होइन चिन्नुहुन्छ, मैले चाहिँ तपाईँको ऐन मौकामा समस्या पर्दाखेरि आगो लागेको भएको छ, ल है त्यहाँ साथी हो, त्यहाँ दुई चार उठाएर देऊ, साथी सहयोग गर भनेर बिरामी भएर औषधि उपचार गर्न पाएको छैन, क्रिया बसेर तपाईँको क्रिया उम्काउन नपाउने परिवारहरू हुन्छ, त्यहाँ पुगेको छु, गरेको छु मैले। किनभने फेरि म एक्लै व्यक्तिले गरेको होइन, समुदायले साथ दिएको छ, साथीभाइहरूले साथ दिएको छ, पवित्र कामको लागि साथ दिनुभएको छ, होइन। अब तपाईँको चाहिँ कति विद्यार्थीहरू त्यो बेला, अब अहिले तपाईँको चाहिँ पढाइ निःशुल्क कुरा आएको छ, त्यो बेला मैले तपाईँको प्रत्येक वर्ष तिन चारजना मेरो आफ्नो खर्चमा मैले विद्यार्थी पढाउँथेँ। कसैलाई 11-12 पढाएँ, कसैलाई 4-5 कक्षा पढाएँ। ल है फलानु मान्छे पढ्न पाएको छैन, विद्यालय जानबाट वञ्चित भयो, ड्रेस किन्न पाएको छैन भनेपछि मलाई फोन गर्नुहुन्थ्यो। फोन गर्ने ठाउँमा म पुग्थेँ, ल जानुहोस् किताब किन्नुहोस् गइहाल्नुहोस्, म भन्दैछु पढिहाल्नुहोस् भन्थेँ। त्यो विद्यालय व्यवस्थापनसँग कुरा गर्थेँ, होइन। अब कतिपय विद्यार्थीहरूलाई तपाईँको चाहिँ गलत काम गरेर चाहिँ विद्यालय रेस्ट्रिकेट गर्थ्यो, उमेर भएको विद्यार्थी रेस्ट्रिकेट भएको छ, उसले पढ्न पाएको छैन, ऊ कुलतमा लाग्छ कि भन्ने डर छ। फेरि गएर तपाईँको चाहिँ त्यहाँ विद्यालय व्यवस्थापन समितिसँग बसेर चाहिँ कन्भिन्स गर्थेँ, यो बच्चाको भविष्य नबगाड्नु, भोलि यो बिग्रियो भने, यो ट्यापे भयो भने, यो गुन्डा भयो भने, यो तस्कर भयो भने, यो क्रिमिनल काममा लाग्यो भने भोलि यही समाजले दुःख पाउने, त्यसैले यो बच्चाको भविष्य बिगार्नु हुँदैन भनेर कन्भिन्स गरेर फेरि मैले त्यो विद्यार्थीलाई त्यहाँ पढाइ अहिले पढिरहेको छन्, म यो पछि भनेर यो कुराहरू त्यहाँ पढिरहेको छन् गैँडाकोटमै, अति अब्बल दर्जाको विद्यार्थीको रूपमा अहिले चाहिँ तपाईँको हाई हाई भइरहेछन्, होइन।
गरे हुन्छ भन्ने उदाहरण गोकुलले धेरै ठाउँमा देखाइसक्नु भएको छ।
किन हुँदैन, किन हुँदैन भनौँ न, होइन।
एउटा कुशल नेता जसले पटक पटक टेस्टेड भइसकेको नेता हुनुहुन्छ हजुर, राष्ट्रिय स्तरमा यहाँले चाहिँ 3 पटकसम्म सफल नेतृत्व गर्नुभयो, विशेष गरी जेसी जस्तो संस्था जसले चाहिँ नेता उत्पादन गरेर समाजलाई हस्तान्तरण गर्ने काम गर्छ र यहाँले चाहिँ नेपाली काङ्ग्रेसमा रहेर 25 वर्षको चाहिँ राजनीतिक यात्रा गर्नुभयो र भर्खर मात्रै एउटा नयाँ उदाएको पार्टीमा यहाँ चाहिँ प्रवेश गर्नुभएको छ र धेरै युवाहरूले चाहिँ आज चाहिँ प्रश्न पनि गरिरहेका छन्, गोकुल यत्रो वर्ष यहाँ बसेको मान्छे अनि फेरि किन उता त भन्ने पनि प्रश्न गरिरहेका छन्। फेरि केही युवाले के पनि भनिरहेका छन् भने राइट समयमा राइट डिसिजन गर्नेले मात्रै समाज परिवर्तन गर्न सक्छन् पनि भनिरहेका छन्।
एकदम
भने आज गोकुल सापकोटाबाट चाहिँ युवाहरूले जो दोधारमा छन्, जसले चाहिँ परिवर्तन चाहन्छन्, गोकुल सापकोटालाई हेरेर सिक्ने कुरा चाहिँ के हो त?
म ती तमाम साथीहरूलाई र हामीलाई सुनेर बस्नुभएका अग्रजहरूलाई म के निवेदन गर्न चाहन्छु भने, म जुन विद्यालयमा पढेँ त्यो विद्यालयको कोर्स मलाई मन परेन या त्योभन्दा अर्को कोर्स मलाई पढ्न मन लाग्यो भने म त्यो विद्यालय चेन्ज गर्न पाउने मेरो अधिकार, होइन। अब यो राजनीति परिवर्तन गरेको होइन, राजनीति कहिले पनि परिवर्तन, राजनीतिको सिकाइ उही हो, तर विचार परिवर्तन गरेको हो। विचार पनि तपाईँको कसरी परिवर्तन गरेको भने यो विचारबाट, यही पद्धतिबाट हेरियो, भोगियो, जानियो, सोचे जस्तो प्रगति भएन नि त, जनता हाँस्न पाएन नि त। कस्तो ठाउँमा पुग्यौँ हामी भन्दा त तपाईँको यो देशको सिमानाको विषयमा कहीँ कुरा उठाउँदा संसद भवनमा यो सिमाना हाम्रो होइन भनेर चाहिँ तपाईँको नेपालको सिमाना पनि बाहिरको भनेर बोलिदिनेसम्म हामीले त्यहाँ चाहिँ 2-4 वर्ष अगाडि हामीले चाहिँ सांसदहरू पायौँ। हेर्नुहोस् त के हो यो, अन्त कुन विचारबाट गएका साथीहरू हुन् त्यहाँ? हेर्नुहोस् है, त्यही भएर समय परिवर्तनशील छ, विचार पनि परिवर्तनशील हुनुपर्छ। आज राम्रो नलागेको भोलि राम्रो लाग्न सक्छ, त्योभन्दा अझ राम्रो अर्को पनि त हुनसक्छ। हिजो तपाईँको राजाले गरेको शासन राम्रो भएन, हामी परिवर्तन गर्छौँ भनेर राणाले राजालाई कब्जामा लिएर श्रीतिन आफूलाई घोषणा गरेर हेरेर 140 वर्ष चलायो नि त। त्यो बेला राजाको विचार ठिक छ भन्ने पनि थिए, राणाको विचार ठिक छ भन्ने पनि थिए हो। त्यसपछि फेरि राणा राजा दुवैलाई ठेगान लगाउनुपर्छ, सबैभन्दा प्रधान शत्रु राणा हो, अब प्रजातन्त्र ल्याउनुपर्छ भनेर 2003 सालमा 6 सालमा कङ्ग्रेस कम्युनिस्टहरू लोकतन्त्रवादी र चाहिँ तपाईँको होइन बीपी कोइराला, किशनजी लगायत तपाईँको त पुष्पलाल लगायतले चाहिँ फेरि पार्टीहरू खोले। त्योभन्दा अगाडि 1993 या 97 तपाईँको प्रजा परिषद पहिले खुलेको थियो, सबभन्दा पुरानो दल हो। त्यसले पनि त्यो विचारसँग सहमत नभएर दल खोलेर अब हाम्रो विचारले अगाडि बढ्छ, हाम्रो विचारले मुलुक परिवर्तन हुन्छ, जनताले खोजेको लोकतन्त्रका आयामहरू चाहिँ हामीले दिन सक्छौँ भनेर फेरि राणा फाले होइन 7 सालमा। अनि फेरि राणा फालिसकेपछि फेरि राजाको मात्रै विचारले भएन भन्ने एक थरी भए जनता, अर्को राजाको विचार ठिक छ भने फेरि जनताको विचारले जित्यो, फेरि 15 सालमा निर्वाचन भयो, फेरि 17 सालसम्म चाहिँ दलले देश चलायो, फेरि राजाको विचार हाबी भयो, होइन है अब यो हुँदैन हाम्रो विचार, फेरि तपाईँ 30-35 वर्ष पञ्चायत व्यवस्था सुरु भयो, भएन। विचारहरू त तपाईँको चाहिँ तलमाथि भइरहेको छ नि, एउटाले अर्कालाई स्वीकारेको छैन, अर्कालाई स्वीकारेको छैन भने अहिले पनि म युवाहरूलाई के भन्छु भने यही विचार यहीँ बसिरहेको छौँ, यसरी नै हुन्छ भन्ने कुरा छोड्नुहोस्। अब भएन, देखियो त भोगियो त भोगिएन। अहिले त्यो युवा जसले विचार परिवर्तन गर्न अपराध लाग्छ भन्ने साथीलाई म यहीँबाट निवेदन गर्न के चाहन्छु भने यही विचारमा तपाईँको अवस्था के ठिक छ? घरको अवस्था ठिक छ? देशको अवस्था ठिक छ? छैन नि। छैन भने जुन विचार बोकेर हिँडियो, जहाँबाट होला भन्यो त्यहाँबाट छैन भनेपछि तपाईँको जुत्ता फाट्यो, अब के नयाँ खाली खुट्टा हिँड्ने त, जुत्ता त अर्को त किन्नु पऱ्यो नि, परेन। त्यसैले यो विचार परिवर्तन, राजनीति परिवर्तन कहिल्यै हुँदैन, त्यो गर्न आवश्यक छैन। विचार परिवर्तन गर्दै भए हामी मरिन्छ, हामी बर्बाद भइन्छ, हामीलाई समाजले यो गर्छ भन्ने कुरा। त्यो कारणले गर्दाखेरि विचार परिवर्तन यो के हो भने पहिला पहिला अब बुढापाकाले भन्दा सुनेको यो 46 सालभन्दा अगाडि पनि तपाईँको कङ्ग्रेसले एमालेलाई छोरी नदिने, एमाले कङ्ग्रेसलाई छोरी नदिने, होइन। यो पार्टी कुन हो? पहिला बिहा गर्न जाँदा केटोले के काम गर्छ, केटी कति पढेकी छ, केटोले कति पढेको छ, सामाजिक स्ट्याटस के हो त्यो हेर्थेन अरे के, कुन पार्टीको हो, छोरी दिन हुन्छ कि हुँदैन भन्थे अरे। त्यस्तो अवस्थाबाट गुज्रेर आएको समाजमा अझै पनि यो विचार परिवर्तन गर्न हुन्न र प्रगतिको लागि गर्नुपर्ने। हिजो त्यही कङ्ग्रेसलाई छोरिदिन हुन्न भन्ने एमाले, त्यही एमालेलाई छोरिदिनु हुन्न भन्ने कङ्ग्रेस, जनमोर्चा या राप्रपा, आज त्यो विभेद त हटेर गयो त गएन। त्यो विचार परिवर्तन गर्न हुन्न भन्ने अहिलेको युवाको सोच हिजो त्यही बेलामा छोरिदिन हुन्न भन्ने पाको पुस्ताको सोचसँग मेल खान्छ। अब त्यो सोचले मुलुकलाई कहाँ पुर्याउँछ? कहीँ पनि पुर्याउँदैन। परिवर्तन हुनु पर्यो नि त।
विचार परिवर्तन समय अनुकूल आवश्यकता छ।
एकदमै।
त्यसैले आवश्यकता अनुसार चाहिँ गोकुलको परिवर्तन, विचार परिवर्तन भएको हो, राजनीति परिवर्तन भएको होइन भनेर आम चाहिँ हाम्रा दर्शक श्रोताले र हजुरसँग चाहिँ जिज्ञासु व्यक्तित्वहरूले बुझ्दा हुने कुरा र
अब बुझ्दा हुन्छ। राजनीति परिवर्तन कहिले राजनीति गर्ने, राजनीति सोच, समाज त्यही हो, देश यही हो, पार्टीहरू यिनै हुन्, जनता तिनै हुन्।
समाज त्यही हो, समाज त्यही हो, यही हो, जनता तिनै हुन्।
त्यो राजनीति कहिले परिवर्तन? राजनीति भनेको त छुट्टै विषय हो नि, होइन? त्यो राजनीतिभित्र दलले लिएको विचार न परिवर्तन गरेको हो, दल परिवर्तन गरेको हो। यो महाभारत केही मान्नै पर्दैन शिव सर। यो म एकदम किन हाम्रो यो कन्सेप्ट के हो, हिजो तपाईँको नेपाली कङ्ग्रेसका कृष्णप्रसाद भट्टराईले कङ्ग्रेसले विचार छोड्यो भनेर चाहिँ आफ्नो साधारण सदस्य पनि रिन्यू नगरिकन त्यही पार्टीको सभापति, त्यो पार्टीबाट प्रधानमन्त्री भएको मान्छेले त्यो विचार छोड्नु भयो होइन। 46 सालको जनआन्दोलनको कमान्डर गणेशमान सिंहले कङ्ग्रेस विचारदेखि बाहिर गयो, म काङ्ग्रेसबाट साधारण सदस्य पनि नरहने गर्ने घोषणा गर्छु, घोषणा गर्नुभयो होइन हो नि। बीपी कोइराला जसले काङ्ग्रेस खोल्नुभयो, उहाँको छोरा प्रकाश कोइरालाले यो पार्टी विचारदेखि विचलन भयो, म काङ्ग्रेसमा रहन्न भनेर उहाँ राजावादीतिर लानु भयो होइन। कम्युनिस्टको संस्थापक 2006 सालको पुष्पलाल श्रेष्ठ हो। कम्युनिस्ट कति घटकमा फुट्दै गयो, मोहन विक्रमदेखि लिएर पुष्पलालदेखि लिएर बाबुरामदेखि लिएर होइन, जनताको नौलो जनवाद के अरे जनताको बहुदलीय जनवाद मदन भण्डारीदेखि लिएर महासचिव भएका माधव कुमार नेपालसम्म कति ठाउँमा त्यो पार्टीको विचार परिवर्तन हुँदै हुँदै आयो। प्रचण्डसम्म आइपुग्दा अझै पनि त्यहाँभित्र मोहन वैद्यहरू होइन, तपाईँको चाहिँ हाम्रो चाहिँ के भन्छ अरे पहिलाका महासचिव
विप्लव
विप्लव फेरि अर्को विचारमा लडिरहनु भएको छ होइन। तर उहाँहरू सबैको राजनीति लडाइँ त देश बनोस् भन्ने होला नि, तर एउटाको विचारसँग अर्को सहमत हुन खोज्ने विचार परिमार्जित हुँदै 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 गयो।
होला पक्कै पनि
के हामी बाँदरै हुनुपर्ने थियो त? हाम्रो पूर्वजहरू यदि परिवर्तन नभएको भए आज मान्छे भइन्थ्यो त?
भइन्थ्यो त, भइन्थेन।
यथास्थितिवादीले मुलुकलाई कहाँ पुऱ्याउँछ? कहीँ पुऱ्याउँदैन नि। यो त प्रोसेस हो, यो त सिकाइ हो। अझ राम्रो के हुन्छ, अझ राम्रो के हुन्छ, अझ राम्रो के हुन्छ। साइकल बनाउनेले जहाज बनाएको, त्यही साइकलमा चित्त बुझाए आज जहाज भन्थ्यो। त्यो विचार त परिवर्तनशील विचार भयो नि त, प्रगतिशील विचार भयो नि त। यो त मुलुक बनाउने चिज छ बाबा। यो एउटा कुन पार्टीले के लेख्यो घोषणापत्रमा भनेर मात्रै हेरेर अल्झिने चिज होइन नि त, हो र होइन नि त। अघि नै मैले सुरुमै भनिसकेको छु कि व्यवस्थालाई मैले चाहिँ गाली गर्दिनँ, पार्टीहरूलाई त्यो ड्राइभ कसले गरेको छ, कसरी गरेको छ, मूलभूत कुरा के हो। अहिलेको आवश्यकता त्यही हो, व्यक्तिको क्षमताले परिवर्तन गर्ने हो, लेखेर मात्रै परिवर्तन हुँदैन। लेखे अनुसार काम गऱ्यो भने त सुनमा सुगन्ध हुन्थ्यो, त्यही नगरेका कारणले यत्र पार्टीहरू खुले नि त। हिजो बहुदलीय व्यवस्थाको सुरुवात गर्ने दलहरूलाई पनि हामी मात्रै मुलुकको लागि काफी छैनौँ है, हामीले मात्र गर्न सक्दैनौँ, अर्को दल पनि चाहिन्छ भनेर 46 सालपछि बहुदल किन आयो त नि? मल्टिपार्टी सिस्टम त जुन व्यवस्थाले मल्टिपार्टी सिस्टम घोषणा गर्यो, कङ्ग्रेस एमाले होइन मल्टिपार्टी सिस्टम घोषणा गर्नुपर्छ भनेर आन्दोलन गरेका, तिनलाई पनि त्यो बेला भर थिएन कि हामीले मात्र मुलुक चलाउन सक्छौँ, त्यसैले हामीभन्दा अल्टरनेटिभ शक्ति चाहिन्छ, हिजै बहुदल चाहिन्छ भने उनीहरूले हो नि। अनि यहाँ दल खोल्दा महाभारत हुने, मान्छे अन्त गयो भने कराउनु पर्ने। त्यो कारणले समाज परिवर्तनशील छ, मान्छे परिवर्तनशील छ, समाज समय परिवर्तनशील छ। हामीले विश्व अर्थतन्त्रसँग प्रतिस्पर्धा गर्नुपर्छ, त्यो विश्व बजारसँग यहाँका युवालाई हामीले चाहिँ जोड्नुपर्छ, कनेक्ट गर्नुपर्छ। त्यो क्षमताले हो कि प्रगति गर्ने त पार्टीले मात्रै प्रगति गर्ने भन्ने होइन। हेर्नुहोस्, निल आर्मस्ट्रङ चन्द्रमामा पुग्यो त्यो कुन जातको कुन थरको के हो गोत्र कुन पार्टीमा थियो कसैले सोच्छ सोधेन, पुग्यो आयो नाम राख्यो। अमेरिकाले गर्व गर्यो मेरो नागरिक पुग्यो भनेर, गरेन। विकास त जसले जहाँबाट गर्दा पनि हुन्छ सर, देश बन्नु पऱ्यो कि पार्टीले बनाउने मात्रै भए बनाइसक्थ्यो यार। हेर्नुहोस् यार, यो के भइसक्यो हो। त्यो कारणले गर्दाखेरि यो दल परिवर्तन, यो विचार परिवर्तन भन्ने कुरा जसले जहाँबाट राइट समयमा जसले जहाँबाट अडान लिएर काम गर्दा मुलुक बन्छ भने त्यहीँबाट गर्ने,
त्यही अभियानमा चाहिँ गोकुल सापकोटा हुनु।
त्यही अभियानमा। त्यो कारणले गर्दाखेरि अहिले मलाई चाहिँ विश्वास लागेको पनि के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा चाहिँ सुशासनको कुरालाई अगाडि जोड दिएको छ होइन। पद्धति पनि त मानेकै छ नि त, लोकतान्त्रिक गणतन्त्र राज्य मानेकै छ होइन। हिजोदेखि मान्दै आएको धर्म रीतिरिवाजहरूको हामी संरक्षण गर्छौँ मानेकै छ, समाजवादी नीति अँगालेकै छ। अहिले विश्वले अँगालेको नीति पनि यही हो, लोकतन्त्रलाई स्वीकार गरेको छ, जनताको आवश्यकताहरूलाई परिपूर्ति गर्ने किसिमको चाहिँ प्रस्तावना ल्याएको छ होइन। सबै कुरा स्वीकारेको छ, स्वीकारेको छैन, स्वीकारेको छ है। अब यसमा चाहिँ तपाईँको कुरा के हो भने अब पुरानो दलहरूमा नयाँ दल आयो, अब नयाँ दललाई बिग्रिन छुट छैन। हेर्नुहोस्, फेरि जनताको भावनामा तुषारपात भयो भने जनता एकदम निराश हुन्छ र रासोपाले चाहिँ त्यो धोका दिँदैन भन्ने लाग्छ
यहाँले चाहिँ गोकुल सापकोटाले यहाँ अवसर मात्रै होइन, चुनौती पनि छ, सम्भावना पनि छ, भविष्य पनि छ भनेर मैले सोचेर बुझेर गरेको डिसिजन हो भन्नेमा यहाँ प्रष्ट हुनुहुन्छ।
एकदमै।
महत्त्वपूर्ण छलफल र बहस भइरहेको छ। यहाँको बुझाइमा जीवन के रहेछ?
यो जीवन के रहेछ भन्ने कुरा त यो तपाईँको चाहिँ त्यो एकदमै आध्यात्मिक यो उत्तर चाहिँ तपाईँ ऋषि महर्षिले चाहिँ यो दिनुपर्ने जस्तो हो। तर जीवन चाहिँ के के रहेछ भन्ने कुरा तपाईँले सोद्धाखेरि अब यो कुन एङ्गलबाट तपाईँलाई मैले उत्तर दिउँ भन्दा अब यो जीवन त धेरै राम्रोसँग जिन्छु केही गर्छु भन्ने भने जीवन धेरै अप्ठ्यारो छ हेर्नुहोस्, होइन? खानेको लागि जन्मेको, जन्मेर खाएको भन्नेको लागि केही पनि छैन जीवन, है। अब यसलाई कुन रूपले लिने? अब कोही मान्छेले जीवन केही होइन, सारा दौलत चाहिन्छ भनेर तपाईँको ऋषि महर्षि जोगी भएर तपाईँको ध्यान बसेर पनि हिँडिरहेको छ, सारा सृष्टि छोडेर आफू एकान्त पनि बसिरहेको छ। त्यही समाजको अर्को मान्छे एउटाले अर्कोलाई मारेर पैसा कमाउन पनि तयार भइरहेछ, धन बिना केही पनि छैन भनिरहेछ, हिँडिरहेछ। अर्काले कमिलो किच्यो भने पनि पाप लाग्छ भनेर चाहिँ तपाईँको चाहिँ चिन्तन लिएर हिँडिरहेको छ, होइन? अर्कोले यो जीवनमा अरूले दुःख पाओस् र म सुखी हुनुपर्छ भनेर पनि हिँडिरहेको छ। यो जीवन त के रहेछ भने तपाईँले कसरी सोच्नुहुन्छ तपाईँको जीवन त्यही हो, मैले कसरी सोच्छु मेरो जीवन त्यही हो। भोग्ने कसरी भन्ने कुरा आफ्नो नियतको कुरा।
यहाँको बुझाइमा कर्म के रहेछ?
कर्म त यो आवश्यक चिज हो, बिना कर्म केही पनि हुँदैन। कर्म भनेको त गर्नै पर्छ, बिना कर्म तोरीमा तिलमा छ तेल भरिलो, त्यसै कहाँ झर्छ र पेल्नै पर्छ, बिना प्रयत्न मुखमा आएर के पर्छ। कर्म त गर्नु पर्यो नि, बोरामा तिल छ तोरी छ भने तपाईँको भाँडोमा तेल त आउँदैन, त्यसलाई त पेल्नै पर्यो नि। कर्म भनेको गर्नै पर्छ, मान्छे सिर्जना हुने गर्नै पर्छ। प्रयत्न हो सबैभन्दा ठुलो कुरा। प्रयत्न गर्यो भने मान्छेलाई आँट्यो भने जे पनि हुन्छ। है तपाईँले भन्नु भएन, त्यत्रो पत्थर फोरेर पिपल उम्रिन्छ, ढुङ्गाको कापा फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति कहिले पनि हुँदैन बेर। जीवन पनि त्यही हो, प्रयत्न गर्ने हो, सङ्घर्ष गर्ने हो, गर्ने हो। आज हुँदैन हुँदैन, भोलि हुँदैन, पर्सि त हुनसक्छ नि त। कतिपटक चुनाव लडेर हारेर एउटा दाउरेको छोरो अब्राहम लिङ्कनले अमेरिकाको राष्ट्रपति भए। जीवन त्यही हो, कर्म त्यही हो। लिकुवाले सिङ्गापुर सिङ्गापुर बनाए, कर्म त्यही हो।
हार नखानु नै कर्म रहेछ,
हार नखानु कर्म हो, हार किन खाने? सङ्घर्ष गरिरहने हो। तपाईँको टिभी च्यानलमा या तपाईँले लाइभ कहीँ देख्नुहुन्छ नि, सर्पले भ्यागुतोलाई पछाडिबाट च्याप्प समातेको, पुरा निलिसकेको छैन है, इमेजिन गर्नुहोस्। सर्पले पछाडिबाट भ्यागुतो समातेको छ, भ्यागुतो ट्वार ट्वार कराइरहेको छ, तर त्यो भ्यागुताको अगाडिबाट कुनै फट्याङ्ग्रो गयो भने नि त्यो भ्यागुतोले च्याप्प समातिरहेको छ। किन थाहा छ? कथम कथाचित म यो सर्पको मुखबाट उम्केर बाँचेँ भने बाँच्नका लागि मैले गर्ने सङ्घर्ष मेरो आहारा यही हो, नछोड भनेर खाइरहेको छु उसले। हिम्मत हारेको छैन एउटा भ्यागुताले, कर्म छोडेको छैन। तपाईँ हामी कर्म छोडेर भागेर कहाँ पुग्छौँ हामी? कर्म चाहिँ गर्नैपर्छ।
गर्नैपर्छ। हामी कार्यक्रम कर्मका कुरामा नै छौँ र कार्यक्रमको लगभग अन्त्यमा छौँ। यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, जीवनको अनुभव, यहाँको सिकाइ, यहाँका भोगाई र धेरै कुराहरू हामीलाई राखिदिनु भएको छ। यी बाणीहरूबाट मैले पनि धेरै कुराहरू सिक्ने अवसर पाएको छु। सँगसँगै हाम्रा दर्शक श्रोताले पनि धेरै कुराहरू सिक्ने र जान्ने अवसर र धेरै कतै अन्यलहरूलाई पनि प्रश्न अवसर पाउनुभएको छ। कार्यक्रमको अन्त्यमा यहाँले हाम्रा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
जुन तपाईँले यसरी चाहिँ यो कर्मका कुराहरू गर्नुभयो, यो तपाईँको अभियान शिवजी एकदमै राम्रो छ। तपाईँ पनि एउटा इन्टेलेक्चुअल युवा हो, समाजमा केही परिवर्तन गर्नुपर्छ भन्ने युवा हो र यसरी तपाईँले बस चलाउनु भएको छ नि, यसले एउटा समाजको कोर्सलाई चेन्ज गर्ने सम्भावना देखिरहेको छु मैले। यो अभियान एकदमै जारी राख्नुहोस्, किनभने हामीले यथार्थ कुरालाई हामीले बाहिर ल्याउन सकिरहेको छैनौँ। आज समाजले पनि राम्रो पाठ पढ्न पाइरहेको छ। तपाईँले तपाईँको समाज चिन्नुभयो नि, तर तपाईँले तपाईँको समाजले तपाईँलाई चिनेन भने त्यहाँबाट कुनै पनि समाजले लाभ लिन सक्दैन। आज अवस्था त्यही भएको छ। जुन चाहिँ तपाईँलाई कर्मका कुरा मैले तपाईँको चाहिँ यो हेरिरहेको छु, तपाईँको इन्टरभ्यू होइन, र तपाईँले चाहिँ सोधेका क्वेसनहरू अरू साथीहरूसँग लिएको अन्त एकदमै त्यो के हो भने त्यसले चाहिँ मलाई पनि घचघचाइरहेको छ। र अचानक तपाईँले मलाई यसरी आउनु पर्यो भन्दाखेरि मलाई पनि खुसी लाग्यो, किनभने यसरी नै युवाहरूलाई नै डायलगमा ल्याउने उहाँको अभियान रहेछ, यो अभियानलाई पनि सहयोग गर्नुपर्छ, राम्रो कुराको सुरुवात गर्नुभएको छ शिवजीले भन्ने लागेर नै म यहाँ आएको। तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र तपाईँको चाहिँ यो कर्म अभियान, तपाईँ आफै पनि एउटा कर्मशील व्यक्ति हो, तपाईँ एउटा गुड ट्रेनर पनि हो, तपाईँको मेरो सङ्गतले म त्यो, तपाईँ इमान्दार मान्छे पनि हो, तपाईँसँग केही गरौँ भने हुटुटी पनि छ एकदमै, म त्यो तपाईँको पनि भावनालाई मैले बुझ्छु होइन। सायद तपाईँले पनि त्यही भावना गोकुलभित्र पाएर नै मलाई बुझेर बोलाउनु भयो कि जस्तो लाग्छ। त्यसैले गर्दाखेरि यो ट्विनिङ मिल्या हो, त्यो कारणले गर्दाखेरि यो हाम्रो चाहिँ इन्टरभ्यू अगाडि बढिरहेको छ र यसरी नै अरू साथीहरूसँग पनि गर्नुहोला, शुभकामना पनि दिन चाहन्छु।
पक्कै पनि हो, पक्कै पनि हो, पक्कै पनि हो। धन्यवाद। र यहाँले जुन समाजप्रति देशप्रति समय खर्च गर्नुभएको छ, जुन विचारहरू छर्दै हिँड्नु भएको छ, यो जुनसुकै शब्दले प्रशंसा गर्दा पनि कमी नै हुन्छ। यो शुभभाव अझ बढ्दै जाओस् र यहाँले समाजलाई निर्माण गर्नको लागि हजुरका यी मिनेट मिनेटहरू यो समाज निर्माणमा खर्च हुन्। यहाँको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै यो कार्यक्रम कर्मका कुराको सम्पूर्ण टिमको तर्फबाट यहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँले अन्तिमसम्म हाम्रो कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएको छ, हेरेर साथ दिनुभएको छ, यहाँहरूप्रति हामी अत्यन्तै आभारी छौँ। हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु भयो भने हामी पटक पटक यहाँहरूसँग अझ सजिलै जोडिनेछौँ भन्ने विश्वास राख्दै आजलाई भने बिदा हुन्छु। नमस्कार।